पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
एक मात्र सच्चाई।
सबैजना उठ्नुहोला।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता जो जगतकै मालिक परम परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहद्वारा। हाउपीमा हुनुहुने प्रकाश सर, सुशीला म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष। धारापानीमा हुनुहुने सागर सर, रत्न म्याम, उहाँको होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष। लिडरजनहरू, वाद्यवादनका सर, अग्रज बुवा आमाहरू सबै, क्यामेरा पर्सन सरलाई, कार्यक्रम सञ्चालक म्यामलाई ईश्वरको भरिपूर्ण आशिष र परमेश्वरको पवित्र सन्तानलाई पनि ईश्वरको भरिपूर्ण आशिष। ए पिता, हजुरलाई कुन शब्दले धन्यवाद गरौँ पिता। आज म यहाँ जीवित खडा हुनु नै यो ईश्वरको ठुलो, मलाई एकदम ईश्वर चुन्नु र म ईश्वरले मलाई चुन्नु र मैले ईश्वर चिन्नुमा ठुलो यो गवाई नै यही हो। ईश्वर धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। हाम्रो घरमा चाहिँ एकदम दुःख, हालात, कष्ट एकदम थियो हजुर। बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने थियो। यो पनि ईश्वरले हटाइसक्नुभयो। घरमा अहिले जसो भने त्यसै पुऱ्याउनु भएको छ ईश्वरले। छोराछोरी जागिरमा पनि बनाइदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहद्वारा। हुन त श्रीमानको एकदम यो जग्गाको दलाल काम गर्नुहुन्थ्यो, त्यति बेला चल्न त चलेको थियो, तर मैले ईश्वर चिनेको थिइनँ त्यति बेला। जुन दिनदेखिबाट घरमा खाना खानै बन्द भयो त्यस दिनदेखिबाट मैले ईश्वरलाई चिनेको हो र ईश्वरले मलाई चुन्नुभएको। ईश्वरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। मलाई अब क्यान्सर लागेको त हजुरहरू सबैलाई थाहा छ। अहिले यो क्यान्सर पनि ईश्वरले भलाचङ्ग पार्नुभयो, हटाइसक्नुभयो पिता, धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। मेरो यो आन्द्रा काटेर जोडेको छ हजुर, 160 सेन्टिमिटर हुँदो रहेछ ठुलो आन्द्रा। अहिले 100 सेन्टिमिटर फालेर दुईचोटि अपरेसन गर्दा 100 सेन्टिमिटर आन्द्रा फालेर अहिले टोयलेट चाहिँ राम्रै हुन्छ। अस्तितिर मलाई एकदम टोयलेट बन्द भएको थियो। ईश्वरको नाम लिएर एकदम भित्रभित्रै एकदम वचन खेलाउन थालेँ, त्यसमा पनि ईश्वरले टोयलेट खुलाइसक्नुभयो पिता, धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। र मेरो बाबुलाई एकदम बाहिर जानको लागि अब हामीसँग त पैसा थिएन, यस्तै अब माइती घर परिवारबाट भनेको थिएँ, त्यही पनि मिलेको थिएन। ईश्वरको नाम लिएर एकदम ईश्वरमा एकदम विश्वास गरेर उ गरेपछि त्यो पनि ईश्वरले जुटाइसक्नुभयो पिता, ईश्वरलाई धन्यवाद गर्छु पिता। अनि अब चाहिँ मेरो बाबुको भिजा आउने थियो, अब भिजा पनि पठाइसक्नुभयो ईश्वरले, धन्यवाद गर्छु पिता। हजुरलाई करोड करोडको धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। मेरो सानो बाबु पनि पढाइमा एकदम पहिला एकदम जान्ने थियो, बिचमा आएर एकदम पछि पछि गर्ने, पढ्नै जान नखोज्ने, एकदम जे बोले नि रिसाउने थियो। अहिले म ईश्वरमा जुटेपछि बाबु पनि एकदम बुझ्ने भएछ, पढाइमा नि एकदम जान्ने भएछ। यो पनि ईश्वरलाई धन्यवाद गर्छु पिता, ईश्वरलाई धन्यवाद गर्छु पिता। र जति पनि यो घरमा एकदम समस्या थियो, बिहान आयो बिहान खायो बेलुका के खाने, बेलुका खायो बिहान के खाने हुन्थ्यो। ईश्वरले अहिले त्यो दिनबाट अहिले एकदम भल्लाचङ्ग घरमा कसरी हो कसरी ईश्वरको आशिष अहिले के खाम के लाम छैन। ईश्वरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। ईश्वरलाई चिनेपछि हजुर एकदम दुःख कष्ट आए पनि ईश्वरलाई एकदम विश्वास गर्यो भने ईश्वरमा असम्भव केही छैन, ईश्वरमा पुरै चिज सम्भव छ। रोगदेखि लिएर गएर खानपिन एकदम ऋण समस्या हालात जस्तो आए पनि आफूले त्यसलाई छोडेर ईश्वरमा विश्वास गर्नुपर्छ हजुर। नबनेको काम पनि सबै बनाउनुहुन्छ ईश्वरले, कुन बेला कति बेला बनाउनुहुन्छ भने त्यो एकदम चमत्कार गरेर बनाउनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु पिता। मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस्। ईश्वरलाई धन्यवाद। आमेन।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख प्रकाश सर अनि सुशीला म्याडमलाई परमेश्वरको भरिपूर्ण आशिष। त्यसै गरी धारापानी शाखाका प्रमुख आदरणीय सर सागर सर अनि रत्न म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। त्यसै गरी मलाई सँगै गरिदिनु हुने म्याडमको अनुहार याद छ, नाम याद भएन, मैले सोध्न बिर्सेछु, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। र मलाई यहाँसम्म ल्याउने त वास्तवमा स्याङ्जाको मान्छे हो म। स्याङ्जा जिल्ला आँधीखोला गापा वडा नम्बर 6 मा मेरो स्वर्गीय दाई कृष्ण अनि मेरो भाउजू मिनाले यस्तै गरी लिड गरेर सच्चाइको गर्नुहुन्थ्यो। त्यति बेला मेरो श्रीमती त्यहाँ हुनुहुन्थ्यो। हेलो। त्यति बेला म त्यहाँ जाँदै गर्दा म चाहिँ न ऊ गएको मन पर्थ्यो न म आफू जान मन पराउँथेँ। तर एक दिन जाऊँ न त भनेर म रमाइलोको लागि, म म्युजिसियन, म कलाकार, पोखरामा कलाकारिता क्षेत्रमै आबद्ध भएको पनि 11 वर्ष हुन लागिसक्यो। त्यस कारणले गर्दा म रमाइलोको लागि मात्रै त्यहाँ गएको थिएँ। र मेरो दिदी मामाको छोरी पर्नुहुन्छ अम्मी, उहाँले चाहिँ ल ग्रहण गर्नु पर्यो भन्नुभयो। अनि मलाई त्यति थाहा पनि थिएन, ग्रहण गरेर के नै होला र ल गरिदिनु न त भने, तर उहाँले ग्रहण गरिदिनु भयो कि गरिदिनु भएन भन्ने पनि मलाई त्यति याद छैन। किन भन्दा मलाई विश्वास लाग्ने थिएन, गरे पनि नगरे पनि त्यहाँ रिसाउँछन् भनेर ल गरिदिनु न त भनेको त्यति बेला चाहिँ। यहाँ पनि प्यारो भाइ भास्करले मलाई म्युजिसियन खोजेको रहेछ, ल त्यहाँ जानु पर्यो भनेर हामी चाहिँ पहिला दाजुभाइ भनेर तपाईँबाट सम्बन्ध सुरु भएको सम्बन्ध अहिले त र ममामा पुगेर मिलेर हिँड्छौँ हामी, त्यति मिल्ने साथी हो हामी। र भाइको मार्फत यहाँ आएँ। आउँदै गर्दा मलाई यहाँभित्र बस्न मन लाग्थेन। अनि प्यारो बहिनी सलिना अनि बहिनीहरूलाई लिएर आउँदै गर्दा चाहिँ बहिनीहरू म बाहिर गएको रिसाउने, एकछिन बस्नु सुन्नु भन्दै गर्दा म बहिनीहरू रिसाउँछन् भनेर नै यहाँ भित्र बस्न थालेँ। एकछिन एकछिन बस्दै गर्दा मलाई आफैलाई पनि मन पर्न थाल्यो, आफैलाई पनि मन पर्न थाल्यो। अनि म पनि सुन्छु भन्ने भयो। विशेषतः म परमेश्वरमा विश्वासी त आजभन्दा 1-2 महिना अगाडि नै भएको। किन भन्दाखेरि आफूलाई समस्या परेपछि परमेश्वरको नाम आउन थाल्थ्यो क्या मलाई। मेरो कान्छो दिदी 7 महिनामा सुत्केरी हुनुभयो। म म्युजिक बजाउनकै लागि बाहिर गएको थिएँ, हाम्रो मेट्रो सिटीमा, म सरी जेएमसीमा हुनुहुन्थ्यो। 7 महिनामा सुत्केरी हुनुभयो, भान्जी पाउनुभयो। भान्जी पाएपछि लगभग 19-20 दिन चाहिँ राम्रै थियो। राम्रै भइसके पछाडि एक दिन म म्युजिक बजाउँदै थिएँ, अचानक फोन गयो, ल भान्जीलाई चाप्यो अरे भन्ने कुरा सुनेपछि मैले ल केही हुँदैन, म पिता परमेश्वरको सन्तान हो भन्न आएछ, आफैलाई नै सन्तान हो, केही हुँदैन, ढुक्क हुनुहोस् भन्न आएछ। तर भन्दै गर्दा त्यहीँ हाम्रो म्युजिसियन अथवा कलाकार साथीहरूमा पनि कोही अग्रज हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। अनि मैले उहाँहरूलाई पनि हारगुहार गरेँ, अनि यहाँ सरलाई पनि भनेँ, तर सोचे जस्तो त भएन। तैपनि म एकपटक नभए पनि त्यति बेला म पनि त्यति विश्वासी थिइनँ, तसर्थ पनि यस्तो हो कि भने जस्तो लाग्छ मलाई। आगामी दिनमा राम्रो होला भन्ने लाग्छ। कतिपय कुराहरू मैले बिर्सेको हुनसक्छु। अब चाहिँ अनि अर्को कुरा चाहिँ म अत्याधिक रक्सी खान मन लाग्थ्यो, म रक्सी पनि खान्थेँ। म म्युजिसियन हो, कलाकार हो, कलाकारले अलिकति रक्सी नखाइकन जोस जाँगरै आउँदैन। यहाँ कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। खान्थेँ। अस्ति अलिकति खाउन त साथी हो भनेर खाइयो, तर मलाई 2-3 पटक भइसक्यो भमिट हुन थाल्यो कि। अनि मैले रक्सी खान छोडेँ, तर जम्मा 2-3 दिन मात्रै भएको छ है, धेरै दिन भएको छैन, तर मलाई खान मन छैन अब। त्यो चाहिँ भयो। अब अन्य कुराहरू बिस्तारै हुँदै जालान्, यहाँ सुन्दै जान्छु, अझै योभन्दा बढी केही कुराहरू सिक्ने अवसर पाउँछु होला भन्दै मेरो गवाईले यहाँहरूलाई दबाई भयो र यहाँको गवाईले मलाई दबाई भइसक्यो भन्दै यहाँबाट छुट्टिन चाहन्छु। धन्यवाद।
भएको परिवार 4 जनाको परिवार थियो, चारतिर भएको थियो। हरेक इष्टमित्र सम्पूर्णबाट टाढा भएर बाँचेको थिएँ, म बसेको थिएँ दलदलमा, एकदम हिलेढापमा डुबेको बेला जुन दिन आएर यहाँ गरम चङ्गाइ गरेर रत्न म्याडमद्वारा मैले चङ्गाइ गरेर लिएर गएको थिएँ। एक हप्तामा मेरो भरिपूर्ण आशीर्वाद दिनुभयो, परमेश्वरलाई धन्यवाद। हिजो घर परिवारमा यति समस्या थियो कि सासुआमा त्यस्तै हुनुहुन्थ्यो। सासुआमाले त तैँले मेरो किर्यानी गर्नु पर्दैन भनेर एकदम 5-6 वर्षसम्म बोल्नुहुन्थेन। जुन दिन म यहाँ आएर गएपछि त परमेश्वरले अहिले त यति आशिक दिनुभयो कि हरेक दिन परमेश्वरले सासुआमाले, त्यही सासुआमाले अहिले एक दिन फोन नगर्ने भने नि बेलुका किन फोन गरिनस् भनेर भोलिपल्ट बिहान आफैले फोन गर्नुहुन्छ कि यति परिवर्तन ल्याइदिनु भएको छ कि पितालाई धन्यवाद। मेरो दुईवटा छोरा थिए, दुईवटा छोरा पनि एकदम त्यो नराम्रो चिजले त्यो दुष्टलाई घरिघरि हामीले नाम लिने त होइन, परमेश्वरलाई धन्यवाद। यति टाढा बनाएको थियो कि यति टाढा बनाएको थियो, परिवारहरू त्यस्तै बनाएको थियो। अहिले परमेश्वरले त यति नजिक यति मेलमिलाप ल्याइदिनु भएको छ, पितालाई धन्यवाद। परमेश्वरको एउटा गवाई, मेरो बाबुको, ठुलो बाबुको सानो बाबुको वर्कसप छ। ठुलो बाबुको वर्कसपबाट बनाउनु ल्याएको स्कुटर नयाँ मोडलको दुई महिना साढे दुई महिना अघि हराएको थियो। एकदम दोकान अगाडिबाटै बाबुले खाजाको पैसा तिर्न जाँदाखेरि स्कुटर अगाडि राखेर त्यहाँ पैसा मोबाइलबाट फोन पे गर्ने बेलामा त्यही स्कुटर त्यही अगाडिबाटै एकजना कसले लग्यो कसले थाहै थिएन। अहिलेको 3 लाख जति पर्ने स्कुटर थियो। पितालाई धन्यवाद। मैले म्याडमसँग हक उठाएर म्याडम हजुर यस्तो भयो बाबुको अगाडि दोकान अगाडिबाटै भने म्याडमले पाइसक्यो, पाइन्छ, एकदम ढुक्क हुनु भन्नुभएको थियो। अनि मैले यति वचन खेलाउँथेँ कि एक दिन हाउसिङमा एकजना म्याडमको गवाई 4 महिनासम्म गाडी आफ्नो अरूको गाडी आफ्नो बाबुको हातबाट हराएको थियो, यस्तो यस्तरी पाइयो भन्नुभएको थियो। त्यही वचन मेरो बाबुको पनि पाइसक्यो पिता, अब यो असारमा नभए त एकदम दिनुपर्छ नयाँ भनिराख्नु भएको थियो अरे बाबुलाई एकदम। अब स्कुटरको त जसले पनि आफ्नै मान्छे हुनुहुन्थ्यो अरे त 3-4 महिनासम्म उहाँले केही बोल्नुभएको थिएन, पुलिसहरू लगाइराखेको थियौँ हामीले। अनि परमेश्वर पिता यो त पाइसक्नु, हरेक प्रार्थनामा मागिरहेको थिएँ मैले। अनि परमेश्वरले भन्नुभएको छ नि त मागेर थाक्ने छस्, म दिएर थाक्ने छैन भन्नुहुन्थ्यो। मैले त मागिराखेको थिएँ, राखिराखेको थिएँ दिनदिनै प्रार्थना गर्दा पिता त हाम्रो नजरमा त हजुर हाम्रो नजरमा नदेखिने हजुरको नजरमा देखिसकेको, जसले लगो त्यो पाइसक्नुपर्छ है भनेको त अस्ति 4-5 दिन भयो। अनि नम्बर प्लेट पनि फेरेछ र यस्तो चेकिङ गर्दाखेरि अनि त्यो पुलिसले भेट्नुभएछ, त्यो अब के हो च्यासिस नम्बरबाट अनि बैदाममा बोलाउनु भएको छ र बाबुलाई अस्ति आज 4-5 दिन भयो स्कुटर पाइयो। पितालाई धन्यवाद। यति ठुलो गवाई दिनुभएको कि अहिले परमेश्वरले भन्नुहुन्छ नि जुन दिन अब हामीले हाम्रो उसले हुन्छ र परमेश्वरको इच्छा हुनुपर्छ नि त, हाम्रो इच्छाले हुने त होइन। अब असारमा नभए त अहिले दिनुपर्छ नयाँ भन्नुभएको थियो अरे, पाइसक्यो। पितालाई धन्यवाद। मेरो गवाईले त हरेक विश्वास गर्नुहोस् कि अब धेरै नउठ्ने भएर नि होला एकदम मुटु डरा जस्तो भएको। पितालाई धन्यवाद। मेरो अहिले घर परिवार मेलमिलाप एकदम इष्टमित्र सम्पूर्णमा भरिपूर्ण आशिष भइसक्यो। परमेश्वरलाई धन्यवाद। मेरो गवाई यति नै। परमेश्वरको वचनतिरै जाऊँ है। परमेश्वरले भन्नुभएको छ नि त मागेर थाक्ने छस्, म दिएर थाक्ने छैन। तैँले मागे त पाइन्छ, खोज त भेटाइन्छ, ढकढकाउ त तिम्रो निम्ति उहारिन्छ भन्नुभएको छ। मेरो निम्ति त हरेक हजुर बाटो उहारिसक्यो। मेरो जस्तै जति पनि समस्यामा हुनुहुन्छ हजुरहरूको समस्या पनि यसै वचनद्वारा पुरा भइसक्यो। पितालाई धन्यवाद। गुरु येशू प्रभुको नाम।
बतासैले उडाइ लगेछ, बतासैले उडाइ लगेछ, ईश्वरको माया सम्हाल्दैछु, ईश्वरको माया सम्हाल्दैछु। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र एकदमै ईश्वरको लागि एकचोटि जोरदार ताली त्यसको लागि र हाम्रो म्याम हजुरको लागि पनि एकदमै जोरदार ताली। ईश्वरलाई अनगिन्ती धन्यवाद। ईश्वरको भरिपूर्ण आशिष हाउसिङमा हुने हाम्रो सर म्याम हजुरहरूको लागि, उहाँको होल फ्यामिलीको लागि नै मेरो हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र यस धारापानी शाखामा हुने हाम्रो म्याम हजुर, सर हजुर, क्यामेराम्यान बाबु, देश विदेशबाट हेर्ने बाबु नानी, सर म्याम हजुरहरू र वृद्ध बुवा हजुरलाई, आजको सञ्चालित मेरमलाई, बाजा बाजनमा हुने सर हजुरहरूलाई र ईश्वरको पवित्र सन्तानहरूलाई र हाम्रो लिडर जन सर म्याम हजुरहरूलाई एक मुष्टमा ईश्वरको भरिपूर्ण आशिष र एकचोटि जोरदार ताली दिनुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। ईश्वरको जस्तै वचन हामीले एकदमै ईश्वरको वचनलाई गवाईलाई सम्हाल्दै सम्हाल्दै जाँदाखेरि कति आशिष दिनुहुन्छ त्यो त हामीले सोचेर पनि सक्दैन, गन्ती गरिरहन सक्दैन। तर यस्तो हिले दापमा थियो, यो वचनले पनि एकदमै गुनगुनाइराख्दाखेरि एकदमै आँसु कतिखेर झर्दो रहेछ, त्यो वचनले यति मन टच गर्दो रहेछ कि आँसु खसेको थाहै नहुने हो कि होइन हजुर? हामी यस्तो हिले डापमा थियौँ, हामी हरेक दलदलबाट उम्किन नसकेको आज हाम्रो सर म्याम हजुरले उहाँ हामीले उधार पायो अरूलाई दिनुपर्छ भनेर यति दिन रात नभनेर खत्तिनु भएको छ। हाम्रो म्याम हजुरको लागि नि फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई भरिपूर्ण आशिष। गवाई त कहाँबाट सुरु गरौँ कहाँ गएर खतम गरौँ भनेर साध्य नै छैन। एकदमै अनगिन्ती अनगिन्ती आशिष दिनुभएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। मेरो गवाई सम्पूर्ण जनहरूले सुन्नु भएको छ, तैपनि कोही आउँदै गरेको जनहरूले सुन्नु भएको छैन होला, किनकि मेरो गवाई कहिले पनि पुरानो हुन्न। मेरो गवाईले हजुरहरूलाई नै आशिष र फल मिलिसक्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा।
म ईश्वर चिने त म ईश्वरकै सन्तानको लागि हो। उहाँ अहिले जहाँ जस्ता अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष एकदम स्वर्गदूत खडा गरेर एकदमै रक्षा सुरक्षा राखिराख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। म छोरीको कारणले ईश्वर चिनेको थियो परमात्मा पिता। एकदमै म्याम हजुरसँग गरन चङ्गाइ गरेर जानुभएको थियो। त मेरो छोरा बुहारीले पनि म्याम हजुर रश्मि म्याम हजुरबाट गरन चङ्गाइ लिनुभएको थियो र उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परमात्मा पिता गुरु येशू मसीहको नाउँमा। त मैले एकदमै अहिलेको हलचलै नयाँ जुन मेरो जीवनमा आशिष दिनुभएको ईश्वरले त्यो गवाईतर्फ जाँदैछु। म एकदमै उत्साहित, जब त उत्साहित हुनु खोज्छु त मलाई आशिष आइहाल्छ, तर म कहिले पनि ढगमगाउन्न। उसले मलाई आशिष ल्याइहाल्छ तर म ढगमगाउन्न। एकदमै पहिलाको संसारिकमा कोही अवस्थामा लानु खोज्छ, एकदमै कमरदेखि तल नचल्ने, खुट्टा एक नास पछार्नु पर्ने, पहिला त कसरी बस्नै नमिल्ने, त्यसले त्यो सोच। तर म त ईश्वरको सन्तान हो, यस्तो मिठो स्वादिष्ट भोजन खाएको छु त म किन यस्तो गरेर बस्ने भनेर म यति कोसिस गर्छु। तर ऊ के गर्छ, मलाई हरेक पल लडाउनु खोजेछ। मेरो छोरामा चलाछ, मेरो सर हजुरमा चलाछ, ममा अझ यति कोसिस, म उत्साहित हुनै नहुने। यहाँ यति उत्साहित भएर जान्छु, घरमा गएपछि एउटा एकदमै लडाउनु खोज्ने। तर यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। ईश्वरले भन्नुभएको छ त्यो समस्यालाई नदेख, मेरो महिमालाई हेर, समस्यालाई टेक, महिमालाई देख भनेर यो वचन दिनुभएको छ। पिता धन्यवाद, यो मेरो लागि समस्या नै होइन, आशिष हो भन्दै अगाडि बढ्दै, आशिष हो भन्दै अगाडि बढ्दै गर्छु। त म सर हजुरको अगाडि यस्तो चोटै चोट, यस्तो उहाँले त मलाई दिनुभएकै होइन, उहाँभित्र भएको दोस्रोले दिएको। तर म अहिले यो 46 वर्षको उमेरमा आएर मैले यति चोट खायो भन्ने कुरा त मेरो सीमा नै छैन। हजुर यस्तो हुँदो रहेछ कि उहाँले दिनुभएको होइन, तर उहाँलाई दिने दोस्रोवालाले चाहिँ मलाई यस्तो चोट पार्नु खोजेको। हिजो बेलुका पनि के भयो भने म जब त बाथरुममा गएर बत्ती गएको थियो, चारैतिर अन्धकार थियो, त त्यही मौका छोपेर म बाथरुममा गएर अन्य भाषा गर्दाखेरि उहाँ फेरि हाँसो नै लाउँछ। पिता धन्यवाद, अचानक ढोकामा थिङरिङै उभि भएको, कतिखेर आउनुभयो मैले थाहै पाइनँ। पिता त्यतिखेर पनि खाइहाल्यो, फेरि बाथरुममै कुटा खायो। तिमी कुना कुनामा अँधेरोमा गएर किन बुक्सी झैँ बोल्छ भन्नुहुन्छ। पिता धन्यवाद, पिता हजुरलाई धन्यवाद। यो हजुर बोलेको, उहाँ मेरो सर हजुर बोलेको होइन पिता, उहाँ अर्को दोस्रो बोलेको भनेर त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद। म जब त उत्साहित हुनु खोज्छु त मेरो सर हजुर टुप्लुक्कै कहाँबाट आउनुहुन्छ मलाई थाहै हुन्न। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। र म्याम हजुरले मलाई भन्नुभएको थियो तपाईँ सरसँग डराउनुहुन्छ कि परमेश्वरसँग डराउनुहुन्छ भन्नुहुन्थ्यो, तर म त परमेश्वरसँग डराउँछु म्याम हजुर भनेको त्यो वचन आयो त पिता धन्यवाद, म डराएकै छैन भनेर एकदमै बिस्तारामा पनि एकदमै मोबाइलको न्यु पारेर यति प्रार्थना यति अन्य भाषा गर्यो, फेरि खाटमा पनि प्रार्थना गर्छ बुक्सी सिक्यो भनेर त्यो शब्द पनि दिनुभयो। पिता धन्यवाद, हजुर बोलेको उहाँ मेरो सर बोलेको होइन पिता, दोस्रोवाला बोलेको भन्यो। अनि उहाँलाई अलिकति सन्चो थिएन, चलाइराखेको थियो र हिजो 3 तला माथिको ढलानबाट मेरो सर हजुरले ढलानको ठेक्का लिनुहुन्छ र 3 तला माथिबाट उहाँलाई एकदमै खसाल्नु खोजेको रहेछ। एकजना सर हजुर स्वर्गदूत भएर उहाँलाई अर्याउनु भएछ र हिजो मेरो सर हजुर पनि त्यसरी बस्नुभयो। परमात्मा यसमा पनि हजुरलाई अनि गिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मेरो कान्छी छोरीसँग अघि भर्खरै यसै पवित्र भवनमा मेरो कुरा भयो त मम्मी मैले जे काम गरे पनि एकदम राम्रो भइरहेछ, के भएको मम्मी? म्याम हजुरसँग मलाई मेरो उ गरेर प्रार्थना गरिदिनु न भन्नु न मम्मी भन्नुभएको थियो र छोरी तिम्रो काम बनिसक्यो, भइसक्यो, तिमीले जुन ठाउँमा खुट्टा हाल्छौ जुन हातले छुन्छौ त्यो सफल भइसक्यो छोरी, सानो मन नगर मन दरिलो गर भनेर यो वचन दियो। त अहिले उहाँ एकदमै आनन्दले बस्नु भएको छ परमात्मा। यसमा पनि हजुरलाई अनि गिन्ती धन्यवाद। ईश्वरले त भन्नुभएको छ नि, हे मेरो सन्तान नडराऊ, निरुत्साहित नभऊ, तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु, तिमी मतिर फर्क म तिमीतिर फर्कनेछु, तिमीले कति पनि मन कमजोर नगर, म किनकि तिम्रो परमात्मा पिता म तिम्रो अङ्ग तिम्रो सँगमा सदा सर्वदा खरा र हरा र भरा रहनेछु भन्ने यो वचनहरू खेलाउ छुरी भनेर मैले छुरीलाई भोइस कल त्यसरी भर्खरै यस पवित्र मन्दिरबाट मैले त्यो शब्दहरू दिएको छु। त यसमा पनि उहाँको सन्तान स्वर्गदूत खडा गरेर उहाँको सन्तानलाई रक्षा सुरक्षा राखिसक्नुभयो। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै कारणले मेरो छोरामा पनि एकदमै आशिष आशिष आउँछ। उहाँको एकदमै जागिर कस्तो भनेपछि रातिको 2:30 बजे 3 बजे हिँड्नुपर्ने जागिर सबै सुतिराखेको बेला मेरो बाबु हिँड्नुपर्ने जागिरमा टुटको गाडीमा काम गर्नुहुन्छ। त सच्चाइ जाम बाबु भन्दाखेरि उहाँले शनिबार पनि छुट्टी नपाउने, त्यही माथि पनि दोस्रोवालाले एकदमै घमण्डी हालिदिएछ, त्यो पनि ईश्वर जान्नुहुन्छ। त आज चाहिँ उहाँलाई के भयो त एकदमै कमजोरीपन ल्याइदियो, ज्वरो निकालिदियो। तर पिता यो ज्वरो निकालेको होइन, यो कमजोरी निकालेको होइन भनेर एकदमै ईश्वरसँग प्रार्थना गर्यो। ईश्वरलाई नै गिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वरले त भन्नुभएको छ नि, ए मेरो सन्तान राईको दाना जति विश्वास गरेर हेर, तिम्रो आँखाले, तिम्रो मनले, तिम्रो कानले कल्पना नगरेको तिम्रो गोप्य कामहरू मैले प्रकट गरेर देखाउने छु। मेरो सन्तान निरुत्साहित नभऊ, तिम्रो अङ्ग तिम्रो सङ्गमा र तिम्रो हरेक पाइलामा घरभित्रबाट बाहिर र बाहिरबाट भित्र जाँदा नि म हुनेछु, तिम्रो मुखमा लगाम लाऊ भन्ने यी वचनहरूले एकदमै उत्साहित गर्नुहुन्छ। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँ र नाउँमा परमात्मा पिता र हाम्रो अघि जुन वचन भन्नुभयो सुबिना बहिनी, उहाँ म कहाँ आउनु भएको थियो, मैले त एक रात राख्थेँ होला तर सधैँ त राख्न सक्दैन। त्यही वचन दिएर म उहाँलाई भनेको थियो त उहाँले एकदमै अनगिन्ती आशिष दिएर एकदमै हाम्रो विवेक बाबुलाई नि फेरि एकदम अन्तर हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। अनगिन्ती धन्यवाद। समय लिएकोमा म्याम हजुरको वचन खानुपर्छ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। र यिनै वचन यिनै गवाईले हजुरहरूको घर परिवारमा फल आशिष मिलिसक्यो। हजुरहरूको घर वचन गवाई वचनले मेरो घर परिवारमा आशिष फल मिलिसक्यो। र एकचोटि जोरदार ईश्वरको लागि परमात्मा पितालाई र हाम्रो म्याम हजुरको लागि ईश्वर धन्यवाद पिता गुरु येशू मसीहको नाउँमा, आमिन।
कति झर्यो आँसु अब झर्दैन, कति झर्यो आँसु अब झर्दैन, भर पर परमेश्वरको रुनु पर्दैन, भर परौँ परमेश्वरको रुनु पर्दैन। होइन र? भर परेपछि हामी रुन पर्छ त, परमेश्वरको भर पऱ्यो भने हामी रुनै पर्दैन। परमेश्वर पितालाई हृदय धन्यवाद दिन्छु पिता, यसो प्रभु गुरुको नाम।
तिनै लोकको सृष्टिकर्ता जगतकै मालिक परमपिता परमेश्वरमा म अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। त विश्वकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सर र सुशीला म्याम, उहाँहरूलाई नै म हृदयदेखि नै नम्र नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो यसै शाखाको अग्रज अगुवा हुनुहुन्छ सागर सर र रत्न म्याम, उहाँहरूलाई नै मेरो हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यहाँ उपस्थित हुने सम्पूर्ण विश्वासीजन, लिडरजन र म्युजिसियनमा रहनुहुने सर हजुरहरूमा र आज कार्यक्रम चलाउने सञ्चालिका म्याममा नि मेरो एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। त मेरो गवाईहरू भन्नुपर्दा त अनगिन्ती छन् होइन। त हिजोको दिनमा म कसैको अगाडि बोल्न पनि नसक्ने थिएँ होइन। कतै गएर दुई शब्द राख्नु पर्यो भने पनि अगाडि नै हातखुट्टा चिसो भएर आउँथ्यो होइन। साथीहरूसँग जाने बेला र मेरो साथीहरूले भन्थ्यो कि कति डराएको हो, हातखुट्टै चिसो भएछ भनेर भन्नुहुन्थ्यो होइन। हिजोको दिनमा त्यस्तो डरको आत्मा थियो भने आज होइन यसरी हजुरहरूको माझमा यसरी माइक समातेर बोल्ने योग्यको नि परमेश्वरले बनाउनु भएको छ होइन। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्दछु होइन येशू मसीहको नाउँमा। त हिजोको दिनमा होइन मलाई सानो समस्या कसैले सुनाइदियो भने पनि मलाई एकदम धेरै चिन्ता आउँथ्यो, धेरै सोचेर बस्ने, निन्द्रै नलाग्ने, खानै खान मन लाग्ने हुन्थ्यो भने होइन। आज त होइन जतिसुकै समस्या आए पनि होइन त्यो समस्या त होइन परमेश्वरको महिमा हो भन्ने योग्यको नि परमेश्वरले बनाउनु भएको छ होइन। त्यो समस्या परमेश्वरलाई सुम्पिन्छु त आज होइन निन्द्रा पनि लाग्छ, त्यो चिन्ता पनि गरिराख्न पनि मनै लाग्दैन होइन। यति आनन्दको जीवन परमेश्वरले दिनुभएको छ क्या होइन। त हिजोको दिनमा एकदम अशान्ति थियो, आनन्दको जीवन पाएको थिइनँ भने आज परमेश्वर चिनेर होइन यति आनन्दको जीवन दिनुभएको छ, यति शान्त गराउनु भएको छ कि मेरो मनलाई नै होइन। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म प्रभु येशू मसीहको नाउँमा। त होइन म थोरै वचनतर्फै जान चाहन्छु होइन। त लुका 21:12 होइन के भनिएको छ त, तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रिनेछन्, सताउनेछन् र तिमीहरूलाई सभाघरहरूमा सुम्पिदिनेछन् र झ्यालखानामा हालिदिनेछन्। तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूको सामुन्ने पुर्याउनेछन्।
र मेरो नाउँको खातिर तिमीहरू सबै मानिसले घृणा गर्नेछ, तर तिमीहरूका शिरका एउटा केश पनि नष्ट हुने छैन होइन। पितालाई यसमा नि अनगिन्ती धन्यवाद गर्छु म प्रभु येशू मसीहका नाउँमा। त होइन अहिले जुन यो समय आइरहेको छ होइन, मान्छेहरूबाट होइन थोरै अलिकति समस्याहरू विरोधहरू होइन, त्यसको बारेमा म थोरै होइन यहाँ वचन मलाई एकदम मनमा अगुवा भइरहेको थियो होइन। त केही दिन अगाडि मात्र म मेरो मम्मीसँग कुरा गरिरहेको थिएँ फोनमा त होइन। मेरो मम्मीले के भन्नुभयो भन्दाखेरि त कुरा गर्दा गर्दै चाहिँ अहिले यस्तो आलोचना विरोध सुनेको छस्, को सही होला को गलत होला है भनेर मेरो मम्मीले यसरी भन्नुभयो त होइन। मैले उति बेला पिता धन्यवाद होइन। त अनि मैले मेरो मम्मीलाई के भने भन्दाखेरि त आज आएको यो विरोध आलोचना हेर्न हामीले जरुरी नै छैन कि होइन। किन भन्दाखेरि होइन यो आलोचना विरोध हाम्रो लागि आएको होइन कि होइन। त मैले मम्मीलाई के भने भन्दाखेरि आज हामीले यो को सही को गलत भनेर छुट्याउन आज हामीले जरुरी छैन कि। त यो छुट्याउनेवाला को सही हुनुहुन्छ को गलत हुनुहुन्छ भनेर होइन लेखाजोखा राख्नेवाला त परमेश्वर स्वयं हुनुहुन्छ नि त होइन। त आज हामी न्याय गर्नेवाला को हो र होइन, न्याय गर्नेवाला त स्वयं परमेश्वर हुनुहुन्छ नि त होइन। त्यो कुरालाई हेर्ने होइन, आज हामीले पाएको आशिष हिजोको दिनमा कस्तो जीवनमा थियौँ आज र आज कुन जीवन पाएका छौँ भनेर होइन यो कुरालाई हेर्न जरुरी छ कि कुन आशिष पाएका छौँ कि यो कुरालाई हेर्ने हो भने त को सही छ को गलत छ भन्ने बेला आज हामी को हो र होइन, स्वयं न्याय गर्नेवाला त परमेश्वर हुनुहुन्छ नि त होइन। त मैले यसरी भने त होइन मम्मीलाई त्यही यति भने। अनि त्यसपछि चाहिँ होइन हाम्रो घरको वरपर पनि हाम्रो विश्वासीजनहरू नै हुनुहुन्छ र उहाँहरूबाट पनि मैले एकदम यो कुराहरू सुनिरहेको थिएँ कि है, को सही होला को गलत होला होइन, एकदम दोमन गरिराख्नु भएको थियो कि होइन, यता जाने होला कि उता जाने होला कि उसको कुरा सुन्ने होला कि को सत्य होला। त आज हामीले को सत्य हो भनेर छुट्याउन आज हामीले जरुरी छैन कि यो छुट्याउनेवाला त परमेश्वर हुनुहुन्छ नि त। आज त हामीले त कुन आशिष पाएका छौँ, उहाँबाट चाहिँ हामीले कुन जीवन पाएका छौँ, यो कुरालाई हेर्न जरुरी छ क्या आज हामीले होइन। त किन भन्दाखेरि होइन यो घृणा आलोचना भनेको होइन हामीले यसलाई हेर्न जरुरी छैन र यो कुनै नौलो कुरा पनि होइन कि, किनभने परमेश्वरको वचनमै लेखिएको छ नि त, उहाँको नाउँको खातिर चाहिँ हामीलाई सताइने छ अरे क्या होइन। त आज यो आयो भन्दैमा हामी नौलो मान्नुपर्ने अचम्म मान्नुपर्ने जरुरी छैन, किनकि यो त वचनमा लेखिएको कुरा हो नि त। त आजसम्म वचनमा लेखिएको कुरा पुरा भएको छ भने यो पनि पुरा हुन्छ क्या होइन। त्यो आज घृणा आयो भनेर होइन त्यो कुरालाई धेरै सोच्न आज हामीले जरुरी छैन कि परमेश्वरबाट चाहिँ के पायौँ भन्ने कुरा हामीले यो चाहिँ हामीले लिन जरुरी छ क्या होइन। त घृणा किन पायो भन्ने कुरा पनि परमेश्वरले वचनमै बताउनु भएको छैन होइन। त सुसमाचार यूहन्ना 15:18 पनि परमेश्वरले वचनमै भन्नुभएको छैन होइन, यदि तिमीहरूलाई संसारले घृणा गर्दछ भने यो जान कि तिमीहरूलाई घृणा गर्नु अगाडि चाहिँ त्यसले मलाई घृणा गरेको हो होइन। यदि संसारका हुँदा हुँदा तिमीहरूलाई आफ्नो ठाने प्रेम गर्ने थियो, तर संसारबाट तिमीहरूलाई मैले चुने भनेर परमेश्वरले भन्नुभएको छ क्या होइन। त्यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु होइन म प्रभु येशू मसीहको नाउँमा त होइन। यो घृणा किन आएको भने हामी यो वचनद्वारा बुझ्न सक्छौँ कि आज हामीलाई होइन घृणा किन आएको रहेछ त, उहाँ स्वयं परमेश्वरले नै हामीलाई चुन्नु भएको रहेछ क्या होइन। त उहाँले चाहिँ हामीलाई यो संसारको कुराबाट होइन, यो संसारबाट हामीलाई अलग बनाउनु भएको छ नि त, त्यही भएर चाहिँ आज हामीलाई घृणा आएको हो कि होइन। त यो घृणालाई हामीले मलाई घृणा गरे, यसले घृणा गरे, यसले निन्दा गरे भनेर हामीलाई त्यो हेर्न जरुरी नै छैन कि, किनकि परमेश्वरबाट चुनिएको हो क्या हामी। त आज होइन हिजो संसारको मानिसबाट चुनिएको भए, उहाँहरूको कार्य गरेको भए पो होइन, आज त स्वर्गीय पिता जो स्वर्गीय राजा हुनुहुन्छ उहाँले नै हामीलाई चुन्नु भएको छ के। त किन आज हामी त्यो कुरालाई लिएर निरुत्साहित हुने के? उहाँको सन्तान हुने अधिकार पाएका छौँ नि, जो कोहीले पाउन सक्नुहुन्न कि होइन। यदि जो कोहीले परमेश्वरको महिमा गर्न सक्नुहुनु भएको भए त आज होइन यो निन्दा पनि आउने थिएन नि त होइन। जो कोहीले उहाँको महिमा गर्न सक्नुहुन्न कि होइन। हिजोको दिनमा हामीलाई हाम्रो कामले नामले चिनिन्थ्यो भने त आज के भनेर चिनेको छ त? परमेश्वरको सन्तान होइन, त परमेश्वरको कार्य गरेर हिँड्ने भनेर चिनेको छौँ नि त आज। यो कुरामा त हामी निरुत्साहित हुने होइन कि, यो कुरामा त हामी त एकदम गर्व महसुस गरेर खुसी भएर हिँड्ने हो कि हामी त भाग्यमानी रहेछौँ, परमेश्वर स्वयंले चाहिँ हामीलाई चुन्नु भएको रहेछ कि उहाँको कार्य गर्नको निम्ति। त्यो घृणालाई हेरेर हामी निराश निन्दा भएर बस्नु जरुरी नै छैन कि आज त उहाँबाट चाहिँ हामी चुनिएका रहेछौँ है होइन। उहाँको नाउँमा म घृणा भए त के भयो त, म त स्वर्गीय पिताको सन्तान हुने अधिकार मैले पाएको रहेछु है भनेर हामी त खुसी हुने हो क्या होइन। त हामी एकदम स्थिर भएर के कसैको कुरा पनि नसुनिकन स्थिर भएर हिँड्न जरुरी छ क्या, उहाँको महिमा गरेर हिँड्न जरुरी छ क्या। किनभने परमेश्वरले वचनमा नि भन्नुभएको छैन होइन, याकुब 1:12 नि भन्नुभएको छ नि होइन, त धन्यको होस् त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ होइन, त त्यसलाई होइन जीवनको त्यो मुकुट पाउनेछ जसले चाहिँ होइन परमेश्वरले प्रेम गर्नेहरूको निम्ति दिने प्रतिज्ञा गर्नुभएको छ क्या होइन। यसमा नि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म प्रभु येशू मसीहका नाउँमा त होइन। हिजोको दिनमा हाम्रो जीवनमा होइन हाम्रो परिवारमा समस्या आपद विपद आउँदै गर्दाखेरि होइन हामीले होइन त्यो बेला स्थिर भयौँ होला, तर मेन स्थिर रहनुपर्ने भनेको समय यो रहेछ क्या होइन। त यो समयमा चाहिँ हामी यदि स्थिर रहन्छौँ भने चाहिँ हामीले के पाउने रहेछ त? त्यो जीवनको मुकुट पाउने रहेछौँ क्या होइन, जो चाहिँ परमेश्वर स्वयं नै हामीलाई दिनुहुन्छ क्या। आज दोमनको भएर हुन्छ कि हुँदैन, कता जाने होला भनेर हिँड्छ भने के हुन्छ त? जसरी हामीले दुईवटा डुङ्गामा पाउ राख्छौँ भने के गर्छौँ हामी? अवश्य नै डुब्छौँ नि त होइन। त्यसरी नै हामी एक मनको भएर एक मात्र परमेश्वर हुनुहुन्छ, उहाँ मात्र सत्य हुनुहुन्छ भनेर जब हामी विश्वास गरेर हिँड्छौँ नि, अवश्य नै हामीलाई परमेश्वरले त्यो जीवनको मुकुट दिनुहुनेछ क्या होइन। त आज कतै पनि दोमनको भएर होइन क्या होइन। जसरी होइन बालुवामा बनाएको घर के हुन्छ त? आँधी हुरी पानी पर्दाखेरि त्यो ढल्छ, भत्किन्छ, तर चट्टानमा बनाएको घर के हुन्छ त्यो सधैँ स्थिर रहन्छ कि, चाहे त्यो हावाहुरी आओस् होइन, चाहे त्यो पानी परोस् कि। त आज हाम्रो विश्वास कस्तो खालको हुन जरुरी रहेछ त? चट्टानको जस्तो के होइन। त्यो जस्तो जोसुकैले जेसुकै भनोस्, परमेश्वर मात्र सत्य हुनुहुन्छ भनेर विश्वास गरेर हिँड्यौँ भने हामीले जीवनको मुकुट पाउनेछ कि। त्यस्तो वाला विश्वास चाहिँ आज हामीमा हुन जरुरी रहेछ क्या होइन। त परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु होइन, प्रभु येशू मसीहको नाउँमा। त होइन मैले समय धेरै लिएँ, यसको लागि नि माफी चाहन्छु होइन। त मलाई होइन यो वचन परमेश्वर स्वयं बोल्नुभएको, म बोलेको होइन, र यो वचन हजुरहरूको लागि मात्र होइन, मेरो लागि पनि हो। त्यसैले होइन हामीले एक मनको भएर होइन उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भने त्यो चट्टान जस्तो विश्वास गरेर हिँड्यौँ भने हामीले जीवनको मुकुट पाउनेछौँ र त्यो मुकुट पाउनेवाला चाहिँ आज हामी बन्नुपर्छ होइन। त मेरो मुख भएर परमेश्वर स्वयं यति नै बोल्नुभयो होइन। त यही गवाई वचनले होइन म त एकदम धेरै उत्साहित भएर म आशा गर्दछु कि हजुरहरू नि यो वचनद्वारा एकदम उत्साहित हुनुभयो होला भन्दै होइन त म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाम।
सर्वशक्तिमान परमेश्वर पिता, जो जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर हजुर कति महान हुनुहुन्छ, आफ्नो सन्तानलाई आफै नचाउनुहुन्छ, आफै उत्साहित गराउनुहुन्छ। हजुरको सन्तानको जीवनमा घटी कमी भएको कुरा हजुर स्वयं आफै पुरा गर्नुहुन्छ। त यस्तो महान परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि लिएर ताली बजाइदिनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। र यस्तो महान परमेश्वर हुनुहुन्छ हैन, हामीले त देखेको थिएनौँ। त हामीले त एकदम चिज वस्तुमा परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई चिज वस्तुमा खोजेका थियौँ, चिज वस्तुमा भुलेका थियौँ। आज तिम्रो आत्मामा परमात्मा हुनुहुन्छ, तिम्रो जीवनलाई परिवर्तन गराउनुहुन्छ। तिमी परमेश्वरमा आऊ, परमेश्वरमा फर्क, परमेश्वरलाई माग, तिमीलाई परमेश्वरले दिनुहुन्छ भनेर आज यो आत्माको परमात्मालाई चिनाइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याडम हजुरको सम्पूर्ण परिवारलाई एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र साथै मैले परमेश्वरलाई चिने, मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो र परमेश्वरले यो गर्नुभएको कामलाई मैले लुकाएर राख्न हुँदैन, मैले यसलाई दबाएर राख्न हुँदैन, मैले यो सबैलाई बताउनुपर्छ। पिताले दिनुभएको, पिताले मेरो जीवनमा गर्नुभएको काम भनेर एकदमै मैले उद्धार पाएँ, मैले सुधार पाएँ, मैले यो आफूमा मात्र राख्न हुन्न भनेर मैले अरूको लागि गर्नुपर्छ भनेर आज औ रात खटिनु हुने यसै शाखाका लिडर सर म्याडमजीहरूमा पनि म एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुभएका एकदम सर म्याडमजीहरूलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै हाम्रो आदरणीय बुवा आमा हजुरहरूलाई पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र वाद्यवादन सर हजुर, आज कार्यक्रम चलाउनु हुने म्याडम हजुरमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। र आज परमेश्वरको राज्यमा जान्छु र आज परमेश्वर पिताले मेरो लागि मलाई के शब्दले सम्झाउँदै हुनुहुन्छ, मेरो कुन कुराको घटी कमीको कारणले म पछाडि परेको छु, आज मेरो पिताले मलाई उहाँसँग भएका गहिरा अनि गुप्तका कुराहरू मलाई बताउनुहुन्छ, मलाई सिकाउनुहुन्छ भनेर आफ्नो काम धन्दालाई पनि एकदमै थाती राखेर पहिला त परमेश्वरको राज्य खोज्छु, परमेश्वरको महिमा खोज्छु भनेर पाल्नुहुने समस्त पवित्र परमेश्वरको प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। जब हामीले अरूलाई खुसी पार्छौँ नि, तब हाम्रो खुसी हामीलाई खुसी परमेश्वरले पार्नुहुन्छ। जहिले पनि हामी के खोज्छौँ, आफै खुसी हुने बाटोहरू मात्रै खोज्छौँ, बुझ्नुभयो? हाम्रो यहाँ छ नि एउटा नानी, हाम्रोमा छ नि एउटा कोठामा, ऊ कहिले पनि यो महिमाभित्र आउँदैन।
तर उसले त्यो सबै कुरा सम्हालेर बसेको छ, त ऊ सबै हामीबाट पाउँछ। उसले ऊ यहाँ आएको त छैन नि, तर उसले के गरेको छ त? हामीलाई खुसी राखेको छ नि त होइन? त उसलाई कसले खुसी राखेको छ त? परमेश्वरले खुसी राखेको छ उसले। ऊ यहीँ भए पनि आउँदैन, तर उसलाई डक्टरले तैँले छोरी पाउँछस् भनेर भिडियो एक्सरेमा पुरै छोरी देखाएको थियो होइन। तब मैले भने त्यस्तो बोल्दैन होइन, तिमी आजबाट बोली सुधार, राम्रो भऊ भने मैले पनि उसको प्रार्थना गर्न लाएँ उसलाई होइन। हाम्रो गुरु येशू मसीहले पनि चेलाहरूको लागि यस्तो प्रार्थना गर्नुहुन्थ्यो कि पिता जसरी हजुरले मलाई चुन्नुभयो नि यिनीहरूलाई पनि चुन्नुहोस् है, जसरी तपाईँ र म एक भएका छौँ नि त यिनीहरू पनि मसित एक होस्, जसरी तपाईँसित म एक छु यो चेलाहरू पनि मसित एक होस्, जुन काम मैले गरेको छु नि यिनीहरूले पनि गरोस् है भनेर यति धेरै येशू मसीहले प्रार्थना गर्नुहुन्थ्यो कि आज त्यो येशू मसीहको अधिकार तपाईँ हामीलाई पनि दिनुभएको छ होइन। जब बिना म्याडमलाई मैले देख्छु नि उत्साहित, उहाँले एकछिन यहाँ आएर भजन गाउनुहुन्छ, सबैको ओठमा हाँसो हुन्छ कि खुसी हुन्छ कि। वास्तवमा उहाँसँग त्यस्तो गहिराई गवाई छैन होइन, त एउटै गवाई छ भनिराख्नुहुन्छ। आज त्यो गवाईको कारणले हिजो उहाँले नाइटोमा खाना खाएर सुगर भनेपछि त कति मान्छेलाई डेन्जर लाग्छ नि त होइन भन्नु त। उहाँसँग भएका रोगहरू आज त्यो कसरी हटेको छ त? जति अर्कालाई हँसाउनु भएको छ उसको जीवनमा परमेश्वरले हाँसो दिइराखेको छ, खुसी दिइराख्नु भएको छ। हेर्नु त, जहाँ जानुहुन्छ एउटा अमिलो बेच्नुहुन्छ, जहाँ जानुहुन्छ सुसमाचार सुनाउनुहुन्छ, गवाई केही नभए पनि बिचरालाई अब अहिले त लिडर भइसकेपछि अलिकति पालो पनि पाउन गाह्रो छ के होइन, जस्तो जन जस्तो हुँदैन लिडर हुँदाखेरि अलिकता हामीले पालो पाउँदैनौँ, त्यसरी हामीले हेर्नुपर्छ होइन। र पनि हामीले उहाँलाई छुट दिन्छौँ, किन भन्दाखेरि उहाँले हरेकलाई हँसाउनुहुन्छ, उत्साहित गर्नुहुन्छ होइन। त्यसकारण जहिले पनि हामी तपाईँ एकदम एकजना कोही कमजोरी हुनुहुन्छ भने तपाईँभन्दा अझै कमजोरीलाई उत्साहित गराउनु, तपाईँ उत्साहित भइहाल्नुहुन्छ, तपाईँ उत्साहित भइहाल्नुहुन्छ। हामीले के खोज्छौँ त? खालि हामीलाई बनाइदिनेवाला मात्रै खोज्छौँ। हामीले आफूभन्दा अलि नबुझेकोलाई बुझाऊँ भन्ने खोज्दैनौँ कि अझै म बुझ्नुपर्छ, कहाँ गएर होला अझै बुझ्नुपर्छ होइन। परमेश्वरले हामीलाई अब अरूलाई बुझाउने पनि बनाउनु भएको छैन र बनाउनु भएको छ नि होइन। जति तपाईँले अर्कालाई उत्साहित गर्नुहुन्छ, जति अर्काको होठमा हाँसो देख्न चाहनुहुन्छ, जति हरेक कार्यबाट अरूलाई खुसी पार्न खोज्नुहुन्छ नि, तब परमेश्वरले तपाईँलाई खुसी राखिराख्नुहुन्छ, आनन्द पारिराख्नुहुन्छ। कहिले पनि आफू खुसी हुने मात्रै काम नखोज्नुहोस्। कहिले पनि हो मैले उद्धार पाएँ, गाह्रो छ होइन, शाखा खोलेर बस्न कति निन्दाहरू होइन। म त 10 वर्ष अगाडि झन् कति निन्दा हुन्थ्यो, हाम्रो यसरी युट्युबबाट पनि हुन्थेन, फेसबुकमा हाल्न पाउँथेन, यसरी ठुलो चारैतिर यसरी फैलिएको थिएन। हामीले पनि महिमा गर्दा ढुङ्गाले हान्ने थियो, त्यही पनि मैले त उद्धार पाएँ होइन। मैले जस्तै म जस्तै मैले जहिले पनि म ईश्वरमा नआउँदा पनि म जस्तो आमा कोही पनि रुन नपरोस् भनेर मैले हिजो त्यो भगवान्लाई पनि प्रार्थना गर्थेँ के, त्यो भगवान् जसले दिने नै थिएन, तर पनि म त रोएँ, म त पीडामा परेँ, तर अरू आमाहरू कोही पनि नरोस् है, म जस्तो पीडामा अरू आमा चाहिँ कोही पनि नपरोस् भनेर मैले यसरी प्रार्थना गर्थेँ। आज साँच्चै नै परमेश्वरले मैले अरू आमाको लागि मागेको थिएँ, आज स्वयं म रुन परेको छैन। मलाई परमेश्वरले के गराउनु भएको छ? खुसी राख्नु भएको छ। जब हामी अर्काको लागि जहिले पनि मलाई भएन, मलाई भएन, मेरै छैन, मलाई भएन होइन के, बुझ्नुभयो? अरूको लागि कसलाई देख्नुभएको छ हजुरको छिमेकीमा दुखी? तपाईँ त एक छाक खाना मजाले खान पाउनुभएछ भने तपाईँभन्दा खाना नपाउने को छ त अर्को? तपाईँभन्दा अलि दुःखमा परेको छ को छ त? उसको लागि माग्नुहोस् त, तपाईँको लागि परमेश्वरले स्वयं दिनुहुन्छ, तपाईँलाई स्वयं दिनुहुन्छ। तपाईँको आफ्नो घाउ होला यत्रो घाउ, तर अरूको यत्रो घाउ होला, त्यो अरूको घाउको लागि मागिदिनुहोस् त, तपाईँको घाउ छिट्टो ठिक हुन्छ। तपाईँको मन जलेको होला, तर तपाईँको जलेको मनभन्दा अर्कोको मन जलिराखेको मनलाई मलमपट्टि लाउनुहोस् त, तपाईँको छिट्टो मलमपट्टि तपाईँको लाग्छ, छिट्टो तपाईँको मलमपट्टि लाग्छ। हामी आफूले पाउँछौँ अनि हामी स्वार्थी हुन्छौँ, अझै कहाँ गएर पाउने होला, कहाँ गएर पाउने होला। जब सन्तुष्टि सबको भक्ति नै लाभ हो। जब हामी सन्तुष्ट हुन्छौँ नि, तब परमेश्वर पिताले हामीलाई के गर्नुहुन्छ त? दिइराख्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ भोलिको चिन्ता नगर, भोलिको चिन्ता नगर भनेर हजुरहरूसँग अहिले भएको पैसालाई फाल, धनलाई फाल।
भोलिको लागि तैँले सोचेर नराख भनेको। जे छ अहिले त्योसित सन्तुष्ट हुनु। मैले अझै यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन। अहिले हाम्रो एउटा आमाले पनि गवाई दिएर जानुभयो होइन, आमा ननिदाउनु, यत्रो गवाई भन्ने मान्छे त्यहाँ निदाएर बस्ने हो, फेरि टाठो हुनु, टाठो मन गर्नु त सुत्ने बेला हो अहिले। अहिले त ईश्वरको वचन खाने बेला हो, राति होइन सुतेको, हामी सुत्ने बेला राति हो, दिनमा त परमेश्वरको काम गर्ने। परमेश्वरले भन्नुभएको छ नि, रात दिन छँदै मेरो काम गर भन्नुभएको छ, रात परे त्यो सकिन्न। आज तपाईँले खुट्टा हिँड्न सक्दैमा ईश्वरलाई भेटाउनु भयो, हजुरको दिदीको खुट्टा दुख्यो, आज ईश्वरलाई भेटाउनु कति गाह्रो भएछ ल भन्नु त। त्यही भएर हामीले रात परेपछि हिजोको दिनमा त अहिले त कमाउने हो, खाने हो, मोज मस्ती गर्ने हो, बुढेसकाला अनि बल्ल तीर्थ व्रत गर्ने हो भन्थ्यो, हो कि होइन भन्नु त? बुढेसकालामा होइन, हामी दिन छँदै उमेर छँदै गर्नुपर्छ परमेश्वरको काम, बेलैमा गर्नुपर्छ। रात परेपछि होइन, समय बितिसकेपछि अहिले वचन सुन्दा निदाउने, अनि त्यहाँपछि अनि घर गएर हालत आएपछि अनि दौडेर अनि त्यो वचन कहाँ होला भनेर खोजेर पाइन्छ त। तपाईँले असारमा मजाले रोप्नुहुन्छ, मङ्सिरमा भकारी भरेर राख्नुहुन्छ, अनि असारमा त्यो झिकेर खानुहुन्छ, हो कि होइन? तपाईँले असारमा नरोपेको भए मङ्सिरमा काट्न पाउनुहुन्थ्यो त? मङ्सिरमा काटेर भकारीमा नहालेको भए त्यो झरीमा असार साउनमा धान खान पाउनुहुन्थ्यो त? पाउनुहुन्थेन। त्यही भएर ईश्वरले भन्नुभएको छ, रुँदै रुँदै छर्नीले हाँस्दै हाँस्दै कटनी गर्नेछ अरे। रुँदै रुँदै छर्नी, यो वचन छर्न पनि कति पीडा हुन्छ। यो वचन छर्ने बेलामा पनि मान्छेहरूले कति निन्दा गर्छ, विश्वास गर्दैन, कति कुरा काट्छ, नचाहिँदो कुरा। तपाईँ निको हुन्छ भन्यो भने हस्पिटल छैन, तैँले निको हुन्छ भनेर हुन्छ भन्छ, कति गाह्रो छ होइन भन्नु त। तर जब त्यो बिउ जमिनमा गएर उम्रिन्छ नि, तब त्यो कटनी गर्दा यति खुसी लाग्छ, यति खुसी लाग्छ, यति आनन्द लाग्छ। त्यो कटनी भनेको हजुरहरूले उद्धार पाएको देख्न पाउँदा, चङ्गाई भएको देख्न पाउँदा, आनन्दले यहाँ आएर गवाई भनेको सुन्न पाउँदा यति आनन्द लाउँछ। पिता साँच्चै नै सबैले विरोध गरे पनि एउटा असल काम गरेको रहेछु है। आज तपाईँले त्यो असल काम गर्नको लागि चुन्नु भएको रहेछ है पिता, धन्यवाद भन्न मन लाग्छ, हो कि होइन भन्नु त? त्यहाँ आज यति धेरै गवाई भन्नुभयो उहाँले पनि, यही त हो नि सुख, यही त हो नि आनन्द, योभन्दा आनन्द के चाहियो, योभन्दा सुख के चाहियो भन्नु त। जति पनि यहाँ आएर गवाई दिनुभएको छ, आज परमेश्वरलाई चिन्न पाएको छ, निरोगी जीवन भएका छ, आज परमेश्वरले दिनुभएको यो जीवन उपहार पाएको छौँ हामीले। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर चट्टानमाथि बसालेको घर जस्तै हुनुपर्छ हामी। आँधी हुरी बालुवामा बनाएको घर के हुन्छ त, अलिकति पानी हुत्ता आउने बित्तिकै त्यो घर भत्केर जान्छ। चट्टानमा बनाएको घर बलियो हुन्छ, लड्दैन, भत्किँदैन, होइन? अहिले एउटा भजन निस्किएको छ नि है, चट्टानमाथि भर पर्छ मेरो, केही गरी डराउन्न। चट्टानमाथि घर छ मेरो, केही गरी डराउन्न। सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन दिँदैन, भत्किन दिँदैन, लत्रिन दिँदैन, भत्किन दिँदैन। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, होइन त? चट्टानमाथि घर छ मेरो, चट्टानमा बनाएको चट्टान भनेको को? हाम्रो परमेश्वर पिता हुनुहुन्छ। जब परमेश्वरमा गरेका भरोसा विश्वासहरू कहिले पनि हाम्रो ढल्दैन। चट्टानमाथि घर छ मेरो, केही गरी डराउन्न। सहायता गर्ने को छ त हाम्रो?
पिता हुनुहुन्छ। सहायता पिताले गर्नुहुन्छ। तब पितामा सहायता मागेपछि हाम्रो कुनै कुरा पनि लत्रिन दिनुहुन्न परमेश्वरले, बिग्रिन दिनुहुन्न, भत्किन दिनुहुन्न। हामीले विश्वास कसलाई गरेका छौँ त? परमेश्वर पितालाई। परमेश्वर पिता को हुनुहुन्छ? तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। चट्टानमा बसालिएको घर कहिले पनि त्यसलाई जस्तो भेल आयो, बाढी आयो, हुरी आयो, बतास आयो, के भयो त? चट्टानमा ठोकियो। तपाईँ हामीले जे पनि ढुङ्गामा फाल्यो भने त्यो फुटेर जान्छ, तर ढुङ्गा कहिले पनि के हुँदैन, फुट्दैन। फुट्छ त? हाम्रो कुहिनो ढुङ्गामा यस्तो गऱ्यो भने हाम्रो कुहिनो दुख्छ, तर त्यो पहाड हल्लिन्छ? हल्लिँदैन, होइन? त्यही भएर हाम्रो चट्टान चाहिँ को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँमा गरेका भरोसा र विश्वासलाई कहिले पनि पिताले हामीलाई लत्रिन दिनुहुन्न। लत्रिनको लागि चुन्नु भएको होइन होला। अहिले हजुरहरू लत्रेको अवस्थामा होला, कष्टमा होला, चिन्ता लगाइराखेको होला, कसरी होला, के होला, तर तपाईँ आफै चिन्ता नलिनुहोस्। परमेश्वरले भन्नुहुन्छ, तैँले चिन्ता नगर, तेरा चिन्ता र फिक्रीहरू मलाई सुम्पी कि म तेरो वास्ता गर्नेछु, म तेरो ख्याल राख्नेछु, मैले तँलाई सम्हाल्नेछु। कुनै पनि कुरामा हामीलाई चिन्ता लाग्छ, जे भए पनि हामीलाई चिन्ता लाग्छ। परमेश्वरले चिन्ता नगर भन्नुभएको छ, फेरि पनि आफ्नो लागि आफै चिन्ता गरिराख्छौँ, आफ्नो लागि आफै सोचिराख्छौँ, कसलाई भन्ने होला भनेर भनिराखेका हुन्छौँ, होइन? किनभने जस्तो हाम्रो बच्चाहरू, कसैको पनि बच्चाहरू बाउआमा छ भने त्यो बच्चाले कहिले पनि चिन्ता गर्दैन। किन भन्नु त? मेरो बाउआमा छ। बाउआमा भएको बच्चाहरू अब स्कुल गयो होला, घरमा आमा छ बाउ छ भन्छ, ढुक्क दौडेर आउँछ, के छ भन्छ, खाइदिन्छ, होइन? त्यस्तै मेरो पनि पिता हुनुहुन्छ, सबै कुरा मलाई दिनेवाला, मेरो रेखदेख गर्नेवाला, मलाई नपुगेको कुरा पुर्याउनेवाला मेरो पिता हुनुहुन्छ भनेर ढुक्क मन गर्नुहोस् त। जहाँ ढुक्क त्यहाँ सुख, जहाँ ढुक्क त्यहीँ सुख भन्नुभएछ परमेश्वरले। आज यो गवाईहरू जति पनि हजुरहरूले गवाई सुन्नुभयो, यो विश्वास गरेर पाएको गवाई हो नि त। किनभने अहिले हेर्नु त हजुरहरू जम्मैले यहाँ पङ्खा चलिराखेको छ। यो पङ्खा केले चलेको छ त? पङ्खा केले चलेको छ भन्नु त? करेन्टले हो कि होइन? करेन्टले होइन। करेन्टलाई कसैले देख्नु भएको छ? करेन्टलाई कसैले देखिन्छ? तर जब तपाईँ हात लगाउनुहुन्छ नि, करेन्टले तपाईँलाई कति फिट तर फालिदिन्छ कि। त्यस्तै परमेश्वरलाई देख्नुहुन्न, जब विश्वास गर्नुहुन्छ नि, परमेश्वरले गर्नुभएको काम प्रत्यक्ष देख्न पाउनुहुन्छ, प्रत्यक्ष देख्न पाउनुहुन्छ विश्वास गरेपछि। जब विश्वास गर्नुहुन्छ, करेन्टलाई छोएपछि हुत्ताए जस्तो विश्वास गर्नुभयो, जीवनमा सबै कुरा आइहाल्यो। खालि हामीले परमेश्वरलाई पाएन भन्छौँ। आफूले राखेको ब्याङ्कमा राखेको पैसा निकाल्न जान त कति प्रक्रिया पुरा गर्नुपर्छ ब्याङ्कमा गएर, हो कि होइन भन्नु त? आफूले राखेको पैसा निकाल्नलाई ब्याङ्कमा गयो भने यता जा भन्छ, यो गर भन्छ, त्यो गर भन्छ, त्यो कति धेरै प्रक्रिया पुरा गऱ्यो भने मात्रै बल्ल त्यो हातमा पैसा आउँछ के। अनि हामीले कि अलिकति परमेश्वरलाई विश्वास गरे जस्तो पनि गर्छौँ, अनि मुखले मात्रै विश्वास गर्छौँ, मुखले मात्रै प्रभु प्रभु भन्छ। त भन्नुभएछ नि उहाँले, मुखले मात्रै प्रभु प्रभु भनेर हुँदैन, मेरो राज्यमा छिर्न सक्दैन। मेरो राज्यमा छिर्नको लागि त के बनेर आउनु पर्यो त? बालक बनेर आउनु पर्यो, निर्दोष बनेर आउनु पर्यो। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। हामी कतिजना ईश्वर भन्छौँ, आउँछौँ, आफ्नो बानी बेहोरा केही पनि बदल्न सकिँदैन, कुनै पनि कुराहरूले फाल्न सक्दैनौँ। परमेश्वरले फाला भन्नुभएको छ। जसरी एउटा यहाँ दुईटा व्यभिचारिणी स्त्रीलाई येशू मसीहले ढुङ्गाले हानेर मोसाको व्यवस्था अनुसारले व्यभिचारको कर्ममा फसेकोलाई ढुङ्गाले हान्ने भनेको थियो। तब त्यो स्त्रीलाई सबैजनाले भेटाएछ। त भेटाएपछि मोसाले के भने, मोसा त्यतिखेरको राजा थियो, तर येशूको पनि जन्म भइसकेको थियो। अनि उसलाई लगेर ढुङ्गाले हानेर मारिहाल भनेर भन्दाखेरि उनीहरूले सबैजना मिलेर उसलाई ढुङ्गाले हान्न लगेको थियो दोबाटोमा। तब त्यही क्रममा येशू भेट भयो। जब हाम्रो जीवनमा जस्तो सुकै कष्ट, हालत, पीडा, मृत्यु किन नआओस्, जब हाम्रो येशूसँग भेट हुन्छ नि, जब हामीलाई विश्वास आउँछ नि, तब हाम्रो जीवन बाँच्यो, सबै कुरा बाँच्यो, सबै कुरा बाँच्यो। किन बाँच्यो भन्दाखेरि मरेको गुरु येशू मसीहलाई परमेश्वरले 3 दिनमा जीवित गराउनु भएको भएर हाम्रो पनि उहाँसँग भेट हुने बित्तिकै सबै कुरा जीवित भइहाल्यो, सबै कुरा जीवित भइहाल्यो। अनि उहाँसँग भेट हुने बित्तिकै के भयो त? सबैजनाले यसलाई किन लिएर आएको भन्दाखेरि गुरुजी उसलाई हामीले ढुङ्गाले हानेर मार्न ल्याएको, किन भन्दा उसले नराम्रो काम गरेको छ। त्यतिखेर चोरलाई पनि ढुङ्गाले हानेर मार्ने, नराम्रो बोल्नेलाई यतिसम्म थियो कि त्यो व्यवस्थामा छोराले आमालाई पालेन भने पनि त्यो आमाले गएर त्यो राजालाई गएर यो छोराले मलाई पालेन भन्ने बित्तिकै त्यतिखेर तुरुन्तै ढुङ्गाले हान्ने सिस्टम थियो, ढुङ्गाले हानेर मार्ने चलन थियो त्यतिखेर। जस्तै कतिजना अहिले पनि हामीलाई कति कुरा याद छ नि त, सती जान पर्ने कुरा त धेरै पुरानो त होइन, हो कि होइन भन्नु त? श्रीमान मरेपछि श्रीमानसँगै सती जान पर्ने, त्यतिखेर छोरा मान्छेले जतिवटा पनि बिहा गर्न पाउने। लास्टमा 15 वर्षको, आफू 70 वर्षको हुँदा पनि 15 वर्षको 20 वर्षको केटीहरू बिहा गर्ने, अनि ऊ मर्दाखेरि उसँगै सती जाने चलन थियो नि त। त्यो चलन, त्यो परम्परा पनि एउटा राजाले हटाउनु भयो। त्यस्तै गरेर हेर्नु त त्यो कति धेरै पापमा ढुङ्गाले हानेर मार्ने कति नराम्रो कानुनहरू थियो, त्यो सबै कानुनहरूलाई आज येशू मसीहले क्रुसमा लगेर टाँगिदिनु भएको छ। आज तपाईँ हामीलाई हरेक कुराबाट छुटकारा गरिदिनु भएको छ, छुटकारा गर्नुभएको छ। तब सबै उहाँले उठेर के भन्नुभयो, ठिकै छ, यो केटीले नराम्रो काम गरेकी हो भने, यो केटीले पाप गरेछ भने तिमीहरू कोही छौ पाप नगर्ने? तिमीहरू जन्मेदेखि कोही छौ त पाप नगर्ने? कुनै पनि पाप नगरेकोले पहिला ढुङ्गा हिर्काओस् भनेर येशूले भन्नुभयो। तब त्यहाँ सबै पापी थियो, हाम्रो पापी जन्मै पापी हो, हामी जन्मदै हामी पापबाट जन्मेका थियौँ। तब सबैजनाले यस्तो सोच्दा त उसले पनि पाप गरेछ, उसले पनि पाप गरेछ, उसले पनि पाप गरेछ। उनीहरूले कसले पनि आफूलाई पवित्र देखेन, कसले पनि आफूले आफूलाई शुद्ध देखेन। तब शुद्ध नदेखेपछि उसले के गर्यो त, कसैले पनि उसलाई ढुङ्गाले हान्ने साहस गरेन। हो, हामीले अर्कालाई औँला उठाउनुभन्दा पहिला म कस्तो छु त मैले आफूलाई हेर्नुपर्छ, हो कि होइन भन्नु त? हामीले सजिलै अर्कालाई दोष लगाउँछौँ, अर्कालाई नराम्रो भन्छौँ, होइन? हामीले आफूलाई पनि निहाल्न पर्छ। तब उनीहरूले आफूले मनन गर्दाखेरि त सबै हामी त पापमै जन्मिएको, हामी त जन्मैदेखि त कति कति पाप गऱ्यौँ गऱ्यौँ भनेर कसैले पनि ढुङ्गाले हानेन, सबैजना गयो। अनि येशूले भन्नुभयो, ओहो तिमीलाई कसैले पनि ढुङ्गाले हानेन? अह, मलाई कसैले पनि ढुङ्गाले हानेन, ठिकै छ, म पनि हान्दैन। किन होला उहाँले म पनि हान्दैन भनेको? कसैले यति धेरै वचन बुझ्नुभएको छ, किनभने हामीलाई वचनले बचाउँछ, होइन? किन होला त येशूले तिमीलाई ढुङ्गाले कसैले पनि हानेन भन्दा, अह भन्दा ठिकै छ तिमीलाई मैले पनि हान्दिनँ भनेको मतलब किन होला? किन भन्नु त? भन्नु एकजना सुरज भन्नु त, भन्नु उठेर माइक लिनु, उहाँ माइक छ। कसैले पनि ढुङ्गाले हानेन, ल ठिक छ तिमीलाई मैले पनि हान्दैन भन्नुभयो। त्यसमा येशूसँग के थियो जो अधिकार ढुङ्गाले हान्ने थियो, अरूसँग थिएन?
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म्याम हजुरले सोध्नु भएको क्वेसन चाहिँ येशू मसीहले चाहिँ अन्तिममा म पनि ढुङ्गाले हान्दिनँ भनेर भन्नुभएको थियो, किनकि उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो। त्यो भएर चाहिँ जस्तै हामी चाहिँ आमा बाबाबाट जन्मेको हो भने उहाँ चाहिँ पवित्र आत्माबाट जन्मिनु भएको थियो, त्यस कारणले।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर, होइन? किन भन्दा हामी चाहिँ आमा बाबाको बिहाबाट जन्मिएको छोराछोरी हौँ। येशू मसीह चाहिँ पवित्र आत्माबाट, कन्या भनेको एकदमै महिनावारी पनि नभएको, महिनावारी भएपछि त जो कसैले नै बच्चा त जन्माउँछ, तर जसले येशूलाई पाउने आमा मरियम चाहिँ महिनावारी पनि नहुनु भएको कन्याकुमारी हुनुहुन्थ्यो। त्यो कन्याकुमारीको गर्भबाट परमेश्वर पिताले जो पवित्र आत्मा गर्भमा पठाउनु भयो, उहाँमा कुनै पनि छोरा मान्छेको लसपस थिएन, कुनै पनि छोरा मान्छेलाई हाम्रो मरियमले हेर्नु पनि भएको थिएन, होइन? त्यस्तोबाट पवित्र आत्माबाट जन्मेको भएर ढुङ्गाले हान्ने अधिकार उहाँसँग थियो, होइन? उहाँले घृणा गर्ने अधिकार उहाँसँग थियो। अनि उहाँले के भन्नुभयो, ठिकै छ तिमीलाई मैले पनि ढुङ्गाले हान्दैन, तिमीले आजदेखि के नगर त, पाप नगर भन्नुभयो। पाप नगर आजबाट, जुन दिनबाट तपाईँ हामीले परमेश्वर पिताको हात हाम्रो शिरमाथि पर्यो, हामीले ग्रहण गर्यो, परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो, आफ्नो पुत्रको रगतले धोएर पखालेर, किन येशू पवित्र हुनुहुन्थ्यो, त्यो येशूको रगतले तपाईँ हामी पनि पखालेर आज के भएका छौँ त, पवित्र भएका छौँ, शुद्ध भएका छौँ। त्यसकारण अब पाप नगर भन्नुभयो। जब अब पाप नगर भन्नुभएपछि अब पाप नगर भन्नुभएपछि के भयो थाहा छ त्यहाँ? तब एकदमै उहाँसँग अत्तर थियो कि मङ मङ बास्ना आउने, त्यो अत्तरलाई कति पैसा डलर, धेरै डलर पर्थ्यो, तर त्यो अत्तर उहाँले बोकेर आउनुभयो। अनि येशू ख्रीष्टलाई उहाँले के गरिदिनु भयो त? त्यो टाउको खुट्टामा दल्नुभयो अनि आफ्नो कपालले पोस्नुभयो अनि त्यो आँसुले उहाँले त्यो खुट्टा धुँदै कपालले पोस्नुभयो। किन भन्दाखेरि उहाँले पश्चाताप, आँसु उहाँको त्यति धेरै आँसु किन झरेको थियो भन्दाखेरि उहाँले पश्चाताप गर्नुभएछ, म जस्तो पापीलाई आज तपाईँले छुटकारा दिनुभयो, म जस्तो पापी, म जस्तोलाई ढुङ्गाले हानेर आज मार्न लागेका थिए मान्छेले, आज तपाईँले मलाई बचाउनु भयो, आज म यो संसारमा रहने थिएन, म तपाईँको कारणले रहेको छु भनेर उहाँले त्यो अत्तर जुन सेन्ट भन्छौँ नि हामीले अहिले सेन्ट, त्यो सेन्ट चाहिँ दलेर उसले के गर्थ्यो त? सबैलाई मक्ख पार्ने थियो अरूहरूलाई। त्यो सेन्टको कारणले अरूहरू उसँग आकर्षित भएको थियो। त्यो उसले त्यो दिनबाट के गर्यो त? त्यो अत्तरको सिसी फुटालेर, त्यो अत्तरलाई उसले फुटालेर सबै त्यो अत्तरहरू येशूको गोडामा उहाँले के गर्नुभयो? दल्नुभयो। भनेको सम्पूर्ण कुरा उसले आफ्ना पाप कर्महरूलाई येशूको चरणमा राखिदिनु भयो। बुझ्नुभयो? त्यो यस अत्तर फुटालेर के गर्नुभयो त? उहाँको गोडामा दलिदिनु भयो, रुनुभयो, उहाँको कपालले उहाँको खुट्टालाई पोस्नुभयो। किन भन्दा उहाँले त्यो अत्तर फुटाल्नु भनेको आज त्यो अत्तरको कारणले उहाँले सबैलाई मक्ख बनाएको थियो। आजबाट यसको कारणले म परमेश्वरसँग टाढा भएको रहेछु भनेर उसले त्यो फुटाल्यो। आजबाट तपाईँ हामीलाई पनि त्यो घमण्ड कहिले कोही धनले घमण्ड गराएर परमेश्वरलाई चिन्न दिएको छैन कि, रिसले अगाडि बढ्न दिएको छैन कि, केले अगाडि बढ्न दिएको छैन। उसलाई सायद उसँग पहिला रूप थियो होला, उसँग रङ्ग थियो होला, उसले सबैलाई आकर्षित पार्ने उसँग एउटा रूप रङ्ग थियो होला। त्यो दिनबाट उसले के गर्यो त? सबै कुरा फुटालेर के गर्यो? सबै कुरा येशूको चरणमा राखेर उसले नयाँ जीवन सुरु गर्यो। नयाँ जीवन, पाप गर्न छोड्यो उसले त्यो दिनबाट। त्यो दिनबाट उसले उसको रिसलाई फुटाल्यो, घमण्डलाई फुटाल्यो, होइन, व्यभिचारलाई फुटाल्यो। परमेश्वरबाट कुन कुन कुराले उसलाई टाढा गराएको थियो। आज हामी कतिजनालाई धनले टाढा बनाउँछ, यतिको पैसा भएपछि म उपचार गरिहाल्छु, म बाँचिहाल्छु भन्छ कसैले। हामीलाई धनले बचाउने भए हेर्नुहोस् त, आज त्यत्रो 200-300 जना प्लेनमा एकै दिनमा सबैजना नष्ट भयो। कति धनी धनी थियो होला त्यहाँ। त्यो धनले त पहिले सङ्केत दिन पर्ने थियो नि, हो कि होइन भन्नु त? दिन पर्ने थियो नि। तर हामी जब परमेश्वरलाई विश्वास गर्नेहरूलाई परमेश्वरले पहिल्यै सङ्केत दिनुहुन्छ, पहिल्यै स्वर्गदूत पठाउनुहुन्छ, पहिल्यै नराम्रो कुराबाट उहाँले हामीलाई बचाउनुहुन्छ। त्यही भएर त हामीले परमेश्वरसँग कुरा गर्नुपर्छ, परमेश्वरसँग बसेर अन्य भाषा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, होइन? आज मैले एउटा वचन निकालेँ यहाँ आएर, जस्तो हाम्रो म्याडमले भन्नुभयो स्कुटर हराएको उहाँको 3-4 महिना भयो हो म्याडम, 3-4 महिना भएन। तर 3-4 महिना भयो भनेर उहाँ चुप्प लाएर बसेको थिएन कि। 3-4 महिना भए तापनि उहाँले के गरिराख्नु भएको थियो त? प्रार्थना गरिराख्नु भएको थियो। आज परमेश्वरको वचन, मैले पनि थोरै परमेश्वरको वचन लिएको छु। न्यायाधीशकोमा जान्थ्यो, न्यायाधीशलाई के भयो त? वाक्कै भयो, कति आउन सकेको हो भनेर उहाँले के भन्नुभयो भर्खरै, तर म परमेश्वरको डर पनि मान्दैन, मान्छेको डर पनि मान्दैन, ठिकै छ म तिम्रो चाहिँ न्याय गरिदिन्छु भन्नुभयो होइन, न्याय गरिदिन्छु। यसको अर्थ तपाईँले के बुझ्नु भन्दाखेरि एउटा एकदमै दुष्ट मानिस होइन, एउटा दुष्ट मानिसकोमा सधैँ आउँदा त त्यो दुष्ट मान्छेले त हामीलाई केही कुरा दिन्छ भने दिनदिनै आएपछि के परमेश्वरले हामीलाई दिनदिनै जाँदा दिनुहुन्न र? दिनुहुन्छ कि दिनुहुन्न भन्नु त? दिनुहुन्छ है। त्यस्तै आज हाम्रो म्याडमले खुरन्दार लागेर सधैँ परमेश्वरसँग प्रार्थना गर्न बस्नुभयो। यो सधैँ बस्नु भनेको खुरन्दार लाग्नु हो। जसरी खुरन्दार लागेर जहिले पनि पिता मलाई के गरिदिनु त, मेरो स्कुटर हराएछ, मेरो बारेमा हजुरले काम गरिदिनु पर्यो, कहाँ छ त त्यो देखाइदिनु पर्यो, कहाँ छ त त्यो ल्याइदिनु पर्यो, नत्र त हामी त बर्बाद हुन्छौँ, हामीले त तिर्न पर्छ, हामी त यो समस्यामा छौँ, यो कष्टमा छौँ, कसरी हुन्छ हजुरले देखाइदिनुहोस् भनेर उहाँले 3-4 महिनासम्म त प्रार्थना गर्नु नै भयो। त्यो के हो त, एउटा उहाँले खुरन्दार लाग्नुभयो। अनि जस्तो भनिहाले एउटा केही नदिने दुष्ट मान्छे एउटा केही नहुने त दिन्छ भनेपछि त परमेश्वरसँग दिनदिनै प्रार्थनामा बस्दा मागेको कुरा परमेश्वरले दिनुहुन्न र? दिनुहुन्छ कि हुन्न? हो, त्यसरी नै खुरन्दार लाग्न पर्यो। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि, माग त तिमीहरूलाई दिनेछौ, खोज तिमीहरूलाई भेट्टाउनेछौ। माग, मलाई माग, तिमीलाई तिम्रो दुष्ट भएर तिम्रो दुष्ट भएको आमा बाउले त तिमीलाई ढुङ्गा माग्दा, रोटी माग्दा ढुङ्गा दिँदैन भने, माछा माग्दा सर्प दिँदैन भने, म त तिम्रो पिता परमेश्वर हो, तिमीलाई सृष्टि गरेको, तिम्रो आमाको गर्भमा रचना गरेको, तिमीलाई मैले मागेको भन्दा पनि बढ्ता गरेर मैले तिम्रो लागि दिनेछु भन्नुभएको छ, हैन? जब त्यो विधवा खुरन्दार लागेर जहिले पनि आयो, जहिले पनि आयो, हो हामी सधैँ खुरन्दार भनेको सधैँ प्रार्थनामा बस्नु हो, सधैँ एउटा कुरा त्यो जबसम्म ईश्वरबाट पाउनुहुन्न नि त्यसलाई मागिराख्नुहोस्, निर्दोष हुनुहोस्, मागिराख्नुहोस्। अनि त्यो मागेपछि यहाँ आएर गवाई भन्नुहोस् अनि परमेश्वरको प्रशंसा गर्नुहोस्। परमेश्वरले के भन्नुभएको छ? जब तिमीहरू सङ्कटमा छौ तिमीहरूले प्रार्थना गर, तिमीहरू चङ्गाइमा छौ तिमीहरू के गर त? भजन गाऊ, खुसी भऊ, नाच भन्नुभएको छ। चङ्गाइ पाएकोहरू ओइलाएर बस्ने होइन, उद्धार पाएकोहरू ओइलाएर बस्ने होइन। परमेश्वरबाट पाएको कुराहरू हामीले घोषणा गरेर खुसी हुनपर्छ, ओइलाएर बस्ने होइन। ओइलाएर बस्नुहोस् भनेर परमेश्वरले त्यो दिनुभएको होइन हामीलाई। जब त्यो न्यायाधीश, त्यस्तो दुष्ट न्यायाधीशले त परमेश्वरले यो हामीलाई बताउन खोज्यो, त्यस्तो दुष्ट मान्छेले त दियो भने के मैले तिमीलाई दिन्न र? म के तिमीलाई दिन्न र? मागेको कुरा मलाई मागेर त हेर भन्नुभएको छ। जब तिनीहरूले केही समय त मानेनन्, केही समय त त्यो न्यायाधीशले पनि हात दिँदै दिन्न, जेसुकै होस् यसले मलाई घुस दियो भने दिन्छु अथवा यसले मलाई केही दियो भने दिन्छु भनेर त्यो न्यायाधीश पनि घमण्ड गरेर बसिरहेको थियो, म यसको न्याय गर्दैन, गर्दै गर्दैन भन्थ्यो। तर दिनदिनै गएपछि के भयो त? उसलाई पनि वाक्क दिक्क भयो। एउटा संसारको मान्छेलाई त वाक्क दिक्क भएर उसँग नभएको कुरा हामीलाई दिन्छ भने हाम्रो पिता परमेश्वर त सबै कुरा भएको परमेश्वर हुनुहुन्छ। सबै कुरा मेरो सन्तानको लागि भनेर राख्नु भएको छ, मेरो सन्तानलाई दिन भनेर उहाँले हाम्रो लागि छुट्याएर राख्नु भएको छ। एकदमै पवित्र आत्माले परमेश्वरलाई प्रार्थना गरेर माग्नुहोस् त, परमेश्वरले दिनुहुन्छ कि हुन्न? मैले प्र्याक्टिकल गरेँ, मैले पनि पाएँ, मागेँ र मैले यहाँ आएर गवाई भने, होइन? केही क्षण त मानेन उसले। हो, हाम्रो केही क्षणको लागि ढिलो होला, केही क्षणको लागि हाम्रो प्रार्थना दुष्ट शैतानले चोर्यो होला, परमेश्वरसँग पुग्न दिएन होला हाम्रो प्रार्थनालाई, केही क्षणको लागि हामीले भन्दा भन्दा पाएनौँ होला। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नि, मलाई अन्य भाषामा कुरा गर। प्रार्थना दुस्रावालाले बुझ्छ, प्रार्थना दुस्रावालाले बुझ्छ। जस्तो गुरुङ गुरुङले गुरुङ गुरुङ भाषा बस्यो बोलिराख्यो भने मैले त्यहाँ बुझ्छु र? मैले बुझ्छु र? बुझ्दैन। तर खासा भाषा बोल्ने, ए यिनीहरूले यस्तो पो भन्दैछ, पक तेरो कुरालाई लगाइदिन्छु भन्छ क्या, होइन? अनि शैतानले पनि त्यो कुरालाई चोर्छ, परमेश्वरसँग पुग्न दिँदैन त्यो कुरा। जसरी डाइरेक्ट फोन गर्यो भने ठाउँमै आफ्नो मान्छेसँग पुग्यो भने पैसा पठाइन्छ, तर मैले यहाँ चिठी पठाएँ भने बाटोमा कसैले ए यसले पैसा माग्यो कि पक तेरो यो चिठी त कहाँ पुग्न दिन्छु र मैले भनेपछि त्यो चिठी बाटोमा हराएपछि त मैले पाउनु पर्ने कुरा त पाएन, हो कि होइन भन्नु त? त्यही भएर अन्य भाषा भनेको के हो त? डाइरेक्ट परमेश्वरसँग पुग्ने, हामीले पनि डाइरेक्ट पाउने हो, परमेश्वरबाट हामी डाइरेक्ट पाउँछौँ। त्यही भएर प्रार्थनामा भन्दा पनि बढी केमा बस्नु त? अन्य भाषामा कुरा गर्नु परमेश्वरसित। पिता, यो अन्य भाषा स्वयं मैले पनि बुझ्दैन, मलाई पनि थाहा छैन, तर यो भाषा तपाईँ बुझ्नुहुन्छ र यसको जवाब पनि पिता तपाईँले दिनुहुन्छ। जवाब के हो त? मागेको कुरा परमेश्वरले हामीलाई दिइसक्नुभयो, फल हो, बुझ्नुभयो? त्यही भएर खासा भाषा कतिजनाले, हामी दुईजना राम्ररी हामी हाम्रो रश्मि म्याडमका कहिले कहिले गयो भने सबै छोराछोरी खालि गुरुङ भाषा बोल्नुहुन्छ। सम्झना म्याडमले भन्नुहुन्छ हाम्रो अगाडि त गुरुङ नबोल्नु न तपाईँहरू, किन र, हामी त टोना पर्छौँ, होइन? त्यस्तै अन्य भाषा बोल्दा दुष्ट शैतान टल्ल पर्छ, हेरेको हेरे हुन्छ, हाम्रो काम बिगार्नै सक्दैन। जस्तो रश्मि म्याडम र उसको छोरी गुरुङ भाषामा बा हामीलाई गाली गरे हो कि कुरा काटे हो कि यिनीहरू कति आएको भनेको हो कि होइन? हामीले त बुझेनौँ नि त, टल्ल पऱ्यौँ, हो कि होइन भन्नु त? हामी त टल्ल पऱ्यौँ, बुझेको भए त हामी लत्तै उठेर हिँड्थ्यौँ होला, हो कि होइन? तर बुझेन। त्यही भएर शैतानले अन्य भाषा बुझ्दैन, अनि नबुझेपछि के गर्छ त? डराएर त्यो जान्छ। अब यसले पितालाई कुरा लगाएको होला, अब पिताले आएर मलाई खत्तम पार्ने भयो भने त्यो नष्ट भएर गइहाल्छ त्यो, बुझ्नुभयो? त्यही भएर अन्य भाषा किन जरुरी छ त? प्रार्थनाभन्दा अन्य भाषा जरुरी किन छ त? प्रार्थना खासा भाषा हो, चिन्छ। अन्य भाषा भनेको हाम्रो जस्तो तपाईँहरूको जातीय भाषा छ, दुईजना मान्छे तपाईँलाई मन नपर्ने मान्छे आयो भने तपाईँले आफ्नो जातीय भाषा बोलिदिनुहुन्छ। त्यस्तै हामीलाई पनि शैतान मन पर्दैन, हामी अन्य भाषा बोलिदिन्छौँ परमेश्वरसँग, होइन? त्यसलाई त्यसको कामलाई विफल पार्नको लागि अन्य भाषा बोलिदिन्छौँ हामी। त्यस्तै केही क्षणको लागि त मानेन, ऊ पनि गर्दै गर्दैन भनेर ढिपी गरेर बसेको थियो। तर तिनले केही समय त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि म गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म तिनको न्याय गरिदिनेछु, नत्र त तिनी एक होरो आएर मलाई वाक्क बनाउनेछ। व एक होरो नदिएसम्म एक होरो वाक्क बनाउने जेल गएको गइ गरेपछि त जस्तो तपाईँ हाम्रो बच्चाले पनि एक होरो बिहान बेलुका एउटा कुरा मागेको मागे गऱ्यो भने के गर्छ थाहा छ? छ्या, मान्छे आउने बेला भइसक्यो, बेजेतै गर्न लाग्यो, यसलाई खोजेर पनि दिएर यसलाई उम्काएर पठाइहाल्नु पर्यो। जस्तो मानौँ न मेरो घरमा पाहुना आउँदैछ, पाहुना बोलाएको छु मैले, तर मेरो छोराले एक होरो उसलाई चाहिएको कुरा मागिराख्यो भने मैले के भन्छु, ओहो यसलाई पठाइदिइहाल्नु पर्यो, खोजेर ल्याएर पनि यसलाई उम्काइदिइहाल्नु पर्यो भनेर हामी खोजेर ल्याएर दिन्छौँ नि, होइन? त्यस्तै उसले पनि के गर्यो त, डराउँदैन त पनि यसले वाक्क बनाउँछ, यसलाई दिएर पठाउँछु भने। त्यस्तै परमेश्वरले त्यस्तो केही नहुनेलाई त वाक्क बनाउँदाखेरि दिएर पठाउँछ भने म त सबै कुरा भएको तेरो पिता हो, मलाई माग, म तँलाई दिनेछु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। माग, मागिराख्नु न। म्याडमले स्कुटर नभेटाउन्जेल माग्नुभयो, अबदेखि स्कुटर पाउनुभयो, अब उहाँले स्कुटर पाएको बारेमा परमेश्वरसँग खुसी भइराख्नुपर्छ, बुझ्नुभयो? भजन गाइराख्ने, नाचिराख्ने, पिता धन्यवाद, आज त्यो आँखाको अगाडि देखेको थिएन पिता, कहाँ पुगाएको थियो, तर तपाईँले मेरो आँखैको अगाडि ल्याइदिनु भयो, धन्यवाद पिता। आज मलाई यो हराएको कारणले म कस्तो पीडामा हुन्थेँ पिता, आज म ऋणमा डुबेको थियो, आज मलाई ऋणबाट मुक्त गरिदिनु भयो पिता, धन्यवाद पिता। आज त्यो स्कुटर हराएको दिनबाट मेरो आँखामा निन्द्रा थिएन पिता, मेरो भोक थिएन पिता, आज सबै फिर्ता गर्नुभयो, धन्यवाद पिता। कति अशान्ति थिए, कति लाजमा शर्ममा परेको थिएँ पिता, आज मलाई त्यो लाजबाट पनि हजुरले मुक्त गरिदिनु भयो, धन्यवाद पिता। यसरी प्रशंसा गरिराख्नु, पाएको दिनबाट परमेश्वरको प्रशंसा गर्दै जानु। पाउन बाँकी कुरा अब के छ त, त्यो प्रशंसा गर्दा गर्दै पाउने बाँकी कुरालाई त परमेश्वरले दिइहाल्नुहुन्छ। पाउन बाँकी के छ? बाँकी कुरालाई नहेर्नुहोस्, पाएको कुरालाई हेर्नुहोस्। कुन उद्धार पाएर आउनुभयो यहाँ, कुन शान्ति पाएर यो ठाउँमा आउनुभयो, कुन आनन्द पाएर हामीले परमेश्वरमा आयौँ त, त्यो कुरालाई सम्झेर आनन्द गर्नुहोस्, त्यही कुरालाई धन्यवाद दिइराख्नुहोस्। अर्को गवाई नहुने पहिला जुन गवाई पाउनुभयो त्यो गवाईलाई धन्यवाद चढाउँदै जानु। हाम्रो बिना म्याडमको अरू गवाई नभए पनि उहाँले त्यही गवाई गर्नुहुन्छ, तर वचन गर्नुहुन्छ, अरूलाई हँसाउनुहुन्छ, अरूलाई नचाउनुहुन्छ, त बाँकी दिनेवाला परमेश्वरले उहाँलाई दिइराख्नु भएको छ। बाँकी नपुगेको थप दिनेवाला परमेश्वर हुनुहुन्छ, होइन? तब उसले दिएपछि त हुनाले म तिनको न्याय गरिदिनेछु, नत्र त मलाई वाक्क बनाउने छिन्। तब प्रभुले भन्नुभयो, सुन ती अधर्मी न्यायाधीशले के भन्छन्, सुन्यौ वचनमा सुन्यौ? त्यस्तो अधर्मी न्यायाधीशले के भने तिमीहरूले सुन्यौ? वचन सुन्यो कि सुनेनौ त? त्यो अधर्मी न्यायाधीशले के भने तिमीहरूले सुन्यौ भन्नुभएको छ। वाक्क बनाउँछ, त्यही भएर मैले गरिदिन्छु भनेर भने सुन्यौ तिमीहरूले भनेको तपाईँ हामीलाई भन्नुभएको परमेश्वरले सुन्यौ? त्यो न्यायाधीशले के भन्यो? गर्दिन्न भने चाहिँ तर गरिदियो, त्यस्तो न्यायाधीश। तर सुन ती अधर्मी न्यायाधीशले के भन्छ, तर परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्नो चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? हेर, न्यायाधीशले त गरिदियो भने दिन रात मलाई पुकार्छौ तिमीहरूले, दिन रात तिमीहरूले मलाई पुकारेका छौ, के मैले तिमीहरूको आवाज सुन्दैन र? तिमीहरूको प्रार्थना मैले सुन्दैन र? तिमीहरूको प्रार्थना नसुन्ने मेरो कान बाक्लो भएको छ र? तिमीहरूलाई बचाउनै नसक्ने गरेर मेरो हात छोटो भएको छ र? मेरो सन्तान, तिमीले सम्पूर्ण आफ्ना गलत तत्त्वहरूलाई फालेर मेरो नजिक आऊ, म तिमीलाई मैले राखेका गुप्त र गहिराका कुराहरू मैले तिमीलाई दिनेछु मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ। तिमीले नजानेका, तिमीले नबुझेका, होइन? कति एक मनले त म्याडमले त्यो स्कुटर आउला जस्तो लाग्थ्यो त, यत्रो महिनासम्म लगाएको थिएन। हाम्रो मनले त आउँदैन भनेको थियो, तर परमेश्वरले नडरा नआत्ती आउँछ म ल्याउँछु भनिराख्नु भएको थियो। आज आँखाको अगाडि ल्याएर दिनुभयो। हो, हाम्रो आँखाको अगाडि छैन, तर प्रार्थना गरिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। अहिले छैन नि त हाम्रो आँखाको अगाडिमा। जस्तो गुरु येशू मसीहलाई के भनेको थियो थाहा छ शैतानले? एकदमै मन्दिरको टुप्पामा पुऱ्याएर के भन्यो, हेर त संसार, वाओ कति राम्रो छ यो संसार, हेर त, देखिस् यो संसार कति राम्रो छ। हो देखे राम्रो छ, हो यो संसारको चाबी मेरो हातमा छ। आज कसैलाई हामीलाई लोभमा पार्नलाई एउटा 3 तला बिल्डिङमा लगेर हेर त यो बिल्डिङ कस्तो छ, तिमीलाई कस्तो लाग्यो? राम्रो छ, यो चाबी मसित छ, आजबाट तिमीले मैले भनेको मान्नुपर्छ। के थाहा त्यसले बेविचार पो गरौँ भनेछ कि, त्यसले मसँग चोर्नै पो हिँड भन्छ कि, त्यसले मसँग गलत बाटो पो हिँड भन्छ कि, के भन्छ त त्यसले, होइन? त्यस्तै गरेर उसले शैतानले के भन्यो, देखिस् यो संसारको चाबी मसँग छ, आजबाट तैँले मलाई मान, मलाई पुज, मैले यो चाबी तेरो हातमा दिनेछु भन्नुभयो। तर के भन्नुभयो थाहा छ गुरु येशू मसीहले? गुरु येशू मसीह मानिस भएर जन्मनु भएको थियो। स्वर्गको कुरा त गुरु येशू मसीहलाई थाहा थियो, आँखाको अगाडि त थिएन नि, थियो त आँखाको अगाडि त थिएन। तर गुरु येशू मसीहले के भन्नुभयो, ए यो संसारको यो कुराहरू, यो नष्ट भएर जाने कुराहरू, यो त मेरो लागि मेरो पिताले राखेको यो होइन, यो संसारको कुराहरू त मेरो पिताले त योभन्दा पनि डबल गरेर मेरो लागि स्वर्गमा राख्नु भएको छ, स्वर्गमा राख्नु भएको छ। मलाई यो चाबी चाहिन्न, मलाई यो संसारको सुन्दरता चाहिन्न, यो संसारलाई, यो संसार यो भत्किएर जाने, नष्ट भएर जाने कुरा यो मेरो लागि होइन। मलाई त रहिरहने स्वर्गमा मेरो पिताले मलाई राखिदिनु भएको कुरा मेरो हो भन्नुभयो। हो, तपाईँ हाम्रो अगाडि आज छैन होला, तर परमेश्वरमा माग्नुहोस्। परमेश्वरले ती गहिरा र गुप्तमा राखेका कुराहरू परमेश्वरले तपाईँ हाम्रो अगाडि प्रकट गरेर दिनुहुन्छ, अगाडि प्रकट गरेर दिनुहुन्छ। यो मन गर्नुहोस्, आज छैन मेरो अगाडि भनेर चिन्ता नगर्नुहोस्, छ भनेर घोषणा गरिराख्नुहोस्, पाइसके भनेर घोषणा गरिराख्नुहोस्। कुन कुरा चाहिएको छ त तपाईँलाई? परमेश्वरले भन्नुभएको छ, मेरो शक्तिशाली बाहुली मुनि जसले आफैलाई विनम्र पार्छ नि त्यसलाई मैले उचित दिनमा उच्च पार्नेछु भन्नुभएको छ। हरेक कुराको दिन आउँछ, हरेक कुराको दिन आउँछ। रोप्ने दिन छ, उखल्ने दिन छ, फाल्ने दिन छ, गोड्ने दिन, हरेक कुराको दिन छ। यदि तिमीले कुनै पनि कुरा राम्रो देख्न चाहन्छौ भने, असल जीवन देख्न चाहन्छौ भने, असल खुसी असल आनन्द देख्न चाहन्छौ भने आफ्नो मुखबाट कुवाक्य टाढै राख अरे। आफ्नो मुखबाट कुवाक्य नराम्रो शब्दहरू टाढै राख। हामी कतिचोटि हाम्रो मुखबाट के आउँछ त, हुन्न, भएन, हुन्न, खै मलाई त होला जस्तो लागेन, यहीँ डक्टरले गर्दा त नभएको, त्यहीँ गएर अपरेसन गर्दा त नभएको, हुन्छ र, यस्तो आउँछ हाम्रो मुखबाट। तर परमेश्वरले भन्नुहुन्छ कुवाक्य तेरो मुखमा पनि बिहान उठ्ने बित्तिकै पितासँग भन् कि मेरो मुखमा पनि लगाम लगाइदिनुहोस् पिता, मेरो मुखमा लगाम राखिदिनुहोस्, मेरो मुखमा पाले राखिदिनुहोस् भनेर माग भन्नुभएको छ। किन त्यो कुवाक्यको कारणले तपाईँ हाम्रो अगाडि आएको महिमा पनि हामीले देख्न पाउँदैनौँ। तपाईँ हाम्रो चिन्ताको कारणले, गलत सोच गलत विचारको कारणले। आजैबाट विश्वास गर्नु कि मेरो लागि स्वर्गमा डक्टर हुनुहुन्छ, मलाई उपचार गरिसक्नुभयो। मलाई स्वर्गको उपचार सुरु गर्नुहोस् पिता। मलाई संसारको उपचारले म थाकिसकेँ, संसारको उपचार गरेर मलाई केही भएन, म थाकेको छु, म बोझले दबेको छु पिता, तपाईँ मेरो स्वर्गको डक्टर हुनुहुन्छ, मलाई स्वर्गको उपचार गरिसक्नुभयो, धन्यवाद पिता भन्नुहोस्, चङ्गाइ भइसक्यो। किनभने यो शब्दमा परमेश्वरको वचनमा के छ त? शक्ति र सामर्थ्य छ। परमेश्वरले भन्नुभयो मेरो वचन वचनमा मात्रै आएन रे, मेरो वचन केमा आयो त? शक्तिमा आयो, सामर्थ्यमा आयो। परमेश्वरको वचन सुन्दा सुन्दा के आउँछ थाहा छ? शक्ति आउँछ, एनर्जी आउँछ। परमेश्वरको वचन सुन्दा सुन्दा मरेका हड्डी नसाहरू पनि के गर्न सुरु गर्छ त? सलबलाउन सुरु गर्छ। मरेका व्यापार व्यवसायहरू पनि के हुन्छ त? के हुन्छ भन्नु त? जीवित हुन सुरु हुन्छ। मरेका सम्बन्धहरू, मरेका प्रेमहरू पनि जब परमेश्वरको प्रेम वचन सुन्छौँ नि, तब परमेश्वरले जीवित बनाएर दिइसक्नु भएको छ। सबै कुरा मेरो जीवित भइसकेको छ भन्नुहोस्, विश्वास गर्नुहोस्। जसरी त्यो ढुङ्गाले हान्न भनेर मार्न लगेको स्त्री मर्न भनेर म एउटा कालको मुखमा पुगेको हो कि होइन भन्नु त? तर त्यो कालको मुखमा पुग्दाखेरि पनि उहाँले येशूसँग उहाँको आँखा जुध्यो। जब विश्वास हाम्रो परमेश्वरमा जुड्छ नि, जब विश्वास येशूलाई प्रभु र परमेश्वरलाई पिता भनेर हाम्रो मुखबाट हामी स्वीकार गर्छौँ, त्यो दिनबाट हाम्रो जीवन सुरुवात भयो, जीवित सुरुवात भयो। मर्न परेन। मर्न पर्यो त त्यो स्त्रीलाई मर्न पर्यो? मर्न परेन। किन मर्न परेन थाहा छ? विश्वास गरेको कारणले, उहाँ हुनुहुन्छ भनेर विश्वास गरेको कारणले।
आज पो हामीले येशूलाई देख्न पाएन, विश्वास गर्यो, उहाँले त प्रत्यक्ष देख्न पाएको थियो नि त, होइन? भन्नु त आज तपाईँ हामीले प्रत्यक्ष के देख्न पाएका छौँ भन्नु त? के देख्न पाएका छौँ? गवाही देख्न पाएका छौँ, परमेश्वरले काम गरेको, होइन? गवाही, जीवित गवाहीहरू यहाँ बसेर जसले पनि गवाही भन्नुभयो त्यो झुटो गवाही हो त? झुटो गवाही नभएको गवाही भन्नुभएको, विश्वास गर्नुभयो, परमेश्वरले काम गर्नुभयो, तब त्यो गवाही बोल्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने, रात दिन भनेको हामी रात दिन प्रार्थना गर्दैनौँ, गर्छ कि गर्दैन? प्रार्थना गर्नु भनेको परमेश्वरलाई पुकार गर्नु हो। आउनुहोस् मेरो जीवनमा, मेरो परिवारको जीवनमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरो समाज, मेरो निन्दा गर्ने समाजको माझमा आउनुहोस्, मलाई निन्दा गर्ने मेरो श्रीमानको जीवनमा आउनुहोस्, मलाई तुच्छ पार्ने मेरो परिवारको जीवनमा आउनुहोस्, मलाई दुःख दिने समाजको माझमा आउनुहोस् पिता, र मलाई यिनीहरूबाट छुटकारा दिनुहोस् पिता भन्नुहोस्, माग्नुहोस् परमेश्वरलाई, उहाँलाई बोलाउनुहोस्, पुकार्नुहोस्, आउनुहोस्, सुधार्नुहोस्। किन परमेश्वरले भन्नुभएको छ, ढुङ्गाको हृदयलाई पनि मैले निकालेर मासुको हृदय दिनेछु भन्नुभएको छ। एकमात्र परमेश्वरले सक्नुहुन्छ त्यो हृदयलाई परिवर्तन गर्न, एकमात्र परमेश्वरले सक्नुहुन्छ। हामीले बिग्रेको मान्छेलाई जेलखानामा लगेर राख्यो भने त्यो 10 वर्षसम्म नि त्यो सुध्रेको हुँदैन, किनकि त्यसको शरीरलाई मात्रै त्यो जेलखानाभित्र त्यसको शरीर मात्रै हुन्छ। तर परमेश्वरले शरीरलाई होइन आत्मालाई परिवर्तन गरिदिनुहुन्छ, आत्मालाई। त्यो 10 वर्ष जेलमा परेको मान्छेले के भन्छ थाहा छ? उसको आत्मा परिवर्तन गरेको होइन नि त, सिर्फ उसलाई शरीरलाई मात्रै त्यहाँ कष्ट भएको छ। त्यो मान्छेले के भन्छ, अब मलाई यहाँ राखेछस्, फक, यहाँबाट निक्लेर गएपछि म के गर्छु, उसको मनले भनिराखेको हुन्छ। उसको शरीर मात्रै परिवर्तन गर्न त्यहाँ राखेको, आत्मा परिवर्तन भएको थिएन। त्यही भएर आज परमेश्वर पिताले हामीले छुटाउनै नसक्ने, हामीले गर्नै नसक्ने कामहरू आज कसले गर्नुभएको छ त? हाम्रो पिता परमेश्वरले गर्नुभएको छ। हिजोको दिन तपाईँ हामीले श्रीमानलाई रक्सी छुटाउन सकेका थियौँ, छुटाउन सकेको थिएन। छोराछोरीलाई कुलतबाट सुधार्न सकेका थिएनौँ, होइन? श्रीमानलाई नसाबाट छुटाउन सकेका थिएनौँ। घर परिवारको अशान्तिमा थियौँ, कष्टमा थियौँ। तर परमेश्वरलाई जुन दिन विश्वास गर्यौँ तब परमेश्वर हाम्रो परिवारको जीवनमा आउनुभयो त सम्पूर्णलाई के गराउनु भयो त? मिलाएर राखिदिनु भयो। उहाँ आउनु भएर मिलाएर राख्नुभएको हो नि, उहाँलाई विश्वास गरेको कारणले हो नि त आज, हो कि होइन भन्नु त? त्यही भएर मलाई विश्वास गर्नेहरूको लागि कुनै पनि कुरा के छैन त? असम्भव छैन। परमेश्वरलाई विश्वास गर्नेहरूमा कुनै कुरा पनि असम्भव हुँदैन। सबै कुरा के छ त? सम्भव छ। सबै कुरा चङ्गाइ छ, सबै कुरा आनन्द छ, सबै कुरा खुसी छ। जीवनको बाटो नै म हो भन्नुभएको छ। जीवनको रोटी नै म हो। जसले मैले दिएको रोटी खान्छ त्यो कहिले भोकाउनु पर्दैन, जसले मैले दिएको पानी खान्छ त्यो कहिले पनि तिर्खाउन पर्दैन। अरूले दिएको पानी, हिजो मैले कति ठाउँमा पानी खान गएँ, हे पानी अरूले दिएको पानी भनेको के हो थाहा छ? ठाउँ ठाउँमा हेराउन जानुभयो, ठाउँ ठाउँले शिक्षा दियो होला नि, यो देउता मान, यो मान, यो मान, यो मान्यो भने त यो हुन्छ, यो मान्यो भने त यो हुन्छ, यो मान्यो भने यो हुन्छ भने कि भनेन भन्नु त? हो, त्यो संसारले दिएको पानी थियो, त्यो पानी खाएका त थियौँ नि, तर तिर्खा मेटेको थिएन। आज त्यहाँ हेराएर आयो, अलि त्यहाँ जान पाए अलि राम्रो भनिदिन्थ्यो कि, त्यो प्यास बढेको छ कि अझै प्यास बढेको छ हाम्रो, अलि त्यसले राम्ररी भनेन कि अलि अर्को कहाँ छ अरे फल्ना ठाउँमा हो भने फेरि पोको बनायो, फेरि दौड्यो, अनि त्यहाँ पनि गएपछि भएन, अझै प्यास बढ्यो, अझै राम्रो खोजीमा हाम्रो प्यास बढ्यो होइन, अनि अन्त पनि गयो। अनि हामी के भयौँ त? रित्तिम सित्तिम। त्यही भएर परमेश्वरले भन्नुभएको छ, जीवनको पानी र जीवनको रोटी म हो। जसले मैले दिएको रोटी खान्छ त्यो कहिले भोकाउने छैन, जसले मैले दिएको पानी खान्छ त्यो कहिले तिर्खाउने छैन। जुन दिनदेखि परमेश्वरको यो वचनको पानी खाए मलाई कहिले पनि प्यास लागेन, कहिले पनि म कुनै पनि ढोकामा म पानी माग्न हिँडिनँ, कुनैको ढोकामा पनि म पानी माग्न हिँडिनँ। आज यही पानी मैले खुरो खुरो घरमा बसेर राति पनि खाएको छु, दिनमा पनि खाएको छु, हिँड्दा पनि खाएको छु, बस्दा पनि खाएको छु। आज एकदमै पानीले एकदम वालछल भएर आज परमेश्वरले राख्नुभएको छ। यस्तो पानी हो परमेश्वरले दिनुभएको पानी, बुझ्नुभयो? तब तिमीहरूलाई तब भन्नुभयो कि आफ्ना चुनिएकाहरूको न्याय गर्दिन र के उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुन्छ र? हेर्नु त, त्यो न्यायाधीशले त बरु बियालो गर्यो, आज गएर मागेछ, भोलि गएर मागेछ, घमण्डी गरेर दिन्न भनेछ। तर परमेश्वरले के भन्नुभएको छ त?
दिन रात उहाँलाई पुकार्नेहरूलाई के उहाँले न्याय गरिदिनुहुन्छ र? के उहाँले बियालो गर्नुहुन्छ र? उहाँले ढिलो गर्नुहुन्छ र? उहाँले ढिलो गर्नुहुन्न। उहाँले चाहिँ हाम्रो विश्वासद्वारा छिट्टो छिट्टो गरेर हामीलाई दिनुहुन्छ। त्यो न्यायाधीशले जस्तो हल्लाउनुहुन्न उहाँ। उहाँ हल्लाउने परमेश्वर होइन। हाम्रो परमेश्वरलाई मागेपछि, पवित्र आत्माले मागेपछि दिने परमेश्वर हुनुहुन्छ, जवाब दिने परमेश्वर हुनुहुन्छ। माग्नुहोस्, जुम्म नपरोस्। महिमामा आउँदा पनि, महिमामा आउँदा नि एकदम खुसी भएर, जसरी हिजोको दिनमा बुट्टाबाट 3 पाते बेलपत्र ताजा ताजा चढाउन हामी कसरी दौडेर जान्थ्यौँ, खाली खुट्टा भएर कसरी भागेर जान्थ्यौँ, त्यस्तै गरेर परमेश्वरको राज्यमा नि भागेर आऊँ न, त्यो ताजा मन लिएर आऊँ न, त्यो उत्साहित मन बोकेर आऊँ न, अनि परमेश्वरलाई त्यो उत्साहित मन चढाउँ न। परमेश्वरले तिमी मेरो सुगन्धित भेटी हौ भन्नुभएछ। परमेश्वरले अघिको त्यो स्त्रीले त के लाउँथ्यो त? अत्तर लाएर अरूलाई मक्ख पारेको थियो, मङमङ बसाउने अत्तर लाएर अरूलाई भुलाएको थियो, अरूलाई झुलाएको थियो। त्यस्तै रे परमेश्वरले भन्नुभएको छ, तिम्रो बाहिरको सुन्दरता होइन न सिँगार, भित्रको सुन्दरतालाई तिमीले अझै बढ्ता गरेर सिँगार भन्नुभएको छ, होइन? हिजो जस्तो सेन लाएर मङमङ होइन, आज त परमेश्वरले भन्नुहुन्छ मगमगाउने फुल हौ तिमी, आशिषको मूल हौ तिमी, मगमगाउने फुल हौ तिमी, आशिषको मूल हौ तिमी, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर। मैले यो छोटो मात्रै भनेको है, किनभने मगमगाउने फुल आज हामीलाई भन्नुभएको छ, आशिषको मूल हो भन्नुभएको छ। हिजो त हामी आफू मगमगाउँथेनौँ, अरू कुरा लाएर मगमगाउने भएर बसेका थियौँ, तर आज परमेश्वरले तपाईँ हाम्रो आत्मालाई नै मगमगाउने बनाउनु भएको छ। मगमगाउने आत्माले आज परमेश्वरलाई मागेका छौँ, तब परमेश्वरले हामीलाई दिनुभएको छ। हो कि होइन भन्नु त? आज कसले भने हिजो आशिषको मूल भनेर कसैले भन्यो त यस्ती, त उस्ती, त यस्तो, त यस्तो भनेर हामीलाई खोट लगाएको थियो। आज परमेश्वरले हामीलाई तिमी मेरो निर्दोष सन्तान हौ, तिमी मेरो पवित्र सन्तान हौ, तिमी मेरो प्रिय छोराछोरी हौ भन्नुभएको छ परमेश्वरले। यो प्रेम हामीलाई हिजो कसैले गर्यो? कसैको ढोकामा चामलको पोको लिएर जाँदा पहिला के गर्ने थाहा छ? सुनपानी छरेर गरेर बल्ल यहाँभित्र आएर हौ त्यहाँ बस भन्थ्यो। त्यही पनि छुन्थेन हामीलाई। हामीले दिएको चामल र भेटी मात्र प्यारो हुन्थ्यो तिनीहरूलाई। त्यो चामलमा पनि सुनपानी छरेर तानेर चामल लपक्क डालामा हाल्थे, होइन? पैसा जति छपक्क राख्थे, हामीलाई चाहिँ टाढा टाढा जा भन्थ्यो। तर आज परमेश्वरले के भन्छ? मेरो नजिक आऊ, मेरो प्रिय सन्तान हौ, मेरो छोराछोरी हौ परमेश्वरले भन्नुभएको छ, होइन? यहाँ छुट्याउनु भएको छ कसैलाई? कसैलाई छुट्याउनु भएको छ परमेश्वरले? हाम्रो एकजना यहाँ माता, यहाँ हाम्रो ठुलो गुरु आमा पनि हुनुहुन्छ। एकचोटि उठ्नु त गुरु आमा, उठिदिनुहोस् त, जे परे परे उठ्नु त। हजुरले कतिवटा चेली बनाइसक्नु भएको छ, उठिदिनु ल, केही फरक परेन, सबैलाई थाहा होस् न। आज सबै गुरु आमाहरू पनि परमेश्वरमा आएका छन् भनेर सबैलाई थाहा होस् न। उहाँले कम्तीमा कतिवटा चेली बनाइसक्नु भएको छ, किनभने उहाँले त्यत्रो चेली बनाएर पनि उहाँको मनमा शान्ति भएन। उहाँ आफै गुरु हुनुहुन्थ्यो, होइन? हाम्रो येशू मसीह त कस्तो खाले गुरु थाहा छ? आकाशको मुनि पृथ्वीको माथि हरेकले येशूको नाउँमा घुँडा टेक्नै पर्छ, बल्ल उद्धार र मुक्ति पाउँछ, नत्र पाउँदैन। आफू गुरु बनेर कहिले मुक्ति पाइँदैन, आफू गुरु बनेर कहिले पनि मुक्ति पाउँदैन। हामीले त येशूलाई जुन दिन गुरु हुन्छ नि भन्छौँ नि, त्यो दिनबाट बल्ल हाम्रो मुक्ति हुन्छ, बल्ल शान्ति आउँछ, बल्ल आनन्द आउँछ। बुझ्नुभयो? मान्छेले संसारमा म गुरु, आफूले आफूलाई शान्ति गर्न सकेको छैन, अरूलाई कसरी शान्ति दिने? परमेश्वरको एउटा वचनमा छ नि, तिमी आफै शान्ति छैनौ, किन मेरो सन्तानलाई शान्ति शान्ति भन्छौ रे? यसैयामा लेखिएको छ के, तिमी आफै शान्ति छैनौ, किन तिमीले मेरो सन्तानलाई शान्ति शान्ति भन्छौ रे? साँच्चै नै हामीले कहिले शान्ति पाएका थियौँ त? त्यस्तो ठाउँमा गएर पाएका थियौँ? पाएका थिएनौँ। तर जीवन शान्ति आनन्द आज पाएका छौँ। आज आज विश्वास गरेर पाएका छौँ। यस्तो परमेश्वर हुनुहुन्छ। कसैले पनि आज पनि म भनिदिन्छु, कहीँ पनि गुरु कहाँ गएर तपाईँहरूलाई शान्ति पाउँदैन, बुझ्नुभयो? एकमात्र गुरुलाई स्वीकार गर्नुहोस् जो स्वर्ग मुनि र पृथ्वीमाथि एकमात्र येशूको नाममा जसले घुँडा टेक्यो उसले जीवन पायो, शान्ति पायो, आनन्द पायो, उसले खुसी पायो। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। तिमीहरूको न्याय गरिदिनुहुन्न र तापनि मानिसका पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? मानिसको पुत्र, आज तपाईँ हामी मानिसको पुत्र हो, येशू पनि मानिसको पुत्र भएर आउनुभएको होइन, मानिसको पुत्र भएर। किनभने परमेश्वरलाई त कसैले पनि देख्न सक्दैन, कसैले पनि देख्न सक्दैन। त्यही भएर ईश्वर देख्न नपाएर कसैले मूर्ति बनाएर ईश्वर खोजे, कसैले फोटोमा ईश्वर खोजे, कसैले पानीमा ईश्वर खोजे, कसैले चिज वस्तुमा ईश्वर खोजे। तर ईश्वर त कहाँ हुनुहुँदो रहेछ त? तपाईँ हाम्रो आत्मामा हुनुहुँदो रहेछ। हामीले जानेनौँ, हामीले यो बुझेनौँ। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। भोक भोकै हिँडे, रुँदै नि हिँडे, भोक भोकै हिँडे, रुँदै नि हिँडे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। जलैमा खोजे, स्थलमा खोजे, जलैमा खोजे, स्थलमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। हिजो हामीले कहाँ कहाँ खोजेका थियौँ त? जलमा खोज्यौँ, थलमा खोज्यौँ, स्थलमा खोज्यौँ, भोक भोकै हिँड्यौँ, होइन, नाङ्गो खुट्टा पनि हिँड्यौँ, भोको पेट लिएर पनि हिँड्यौँ। कहाँ पाउँछ उद्धार, कहाँ पाउँछ शान्ति, कहाँ पाउँछ आनन्द भनेर हामी यसरी भौतारेर हिँडेका थियौँ। तर परमेश्वरले भन्नुभएको छ, म मठमा छैन, म मस्जिदमा छैन, म मन्दिरमा छैन, म गुम्बामा छैन, म छु त तिम्रो आत्माभित्र छु, मलाई भित्रैबाट खोज, मलाई विश्वास गर भन्नुभयो परमेश्वर पिताले न। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर खुरन्दा लाएर जहिले पनि बिहान बेलुकी हजुरहरूको जीवनमा के पाउनु भएको छैन, हजुरहरूको जीवनमा के हेर्ने इच्छा र चाहत छ, आजैबाट परमेश्वरलाई माग्न सुरु गर्नुहोस्, आजैबाट परमेश्वरमा विश्वास बढाउन सुरु गर्नुहोस् त परमेश्वरले येशूमा दिइसक्नुभयो भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर।